आदरणीय श्रोता नमस्कार। एफएम प्लस 89.1 मेगाहर्जले पछिल्लो समयमा केही अन्तर्क्रियाका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसै क्रममा आज हामी भाषा संस्कृतिको संरक्षणको सन्दर्भको अन्तर्क्रिया कार्यक्रम लिएर उपस्थित भएका छौँ। भाषा संस्कृति संरक्षणमा समुदाय र स्थानीय सरकार भन्ने शीर्षक रहेको छ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, त्यसै गरी अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, नेपाली पात्रो एप्लिकेसनबाट सुनिरहनु भएको छ। हामीले कार्यक्रमलाई फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापामा पनि जोड्ने गरेका छौँ। आजको कार्यक्रममा हामीले केही भाषा संस्कृतिसँग सम्बन्धित महानुभावहरूलाई आमन्त्रण गरेका छौँ। सँगसँगै भाषा संस्कृतिको संरक्षणका सवालहरू सुन्न र स्थानीय सरकारले के गर्न सक्छ त्यो विषयमा स्थानीय सरकारको ध्यान पनि पुग्छ भन्ने हिसाबमा हामीले यो कार्यक्रम राखेका हौँ। यो कार्यक्रमका लागि गौरादह नगरपालिकाले सहयोग गरेको छ। नगरपालिकाका नगर प्रमुख आदरणीय छत्रपति सुवेदीज्यू आइसक्नु भएको छ। म नगर प्रमुखज्यूलाई आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। त्यसै गरी हामीसँग विभिन्न भाषा संस्कृति समुदायबाट विभिन्न महानुभावहरू आउनु भएको छ, अगुवाहरू हुनुहुन्छ। उहाँहरू कामेश्वर राजवंशीज्यू हुनुहुन्छ, उहाँ राजवंशी समुदायको अगुवा हुनुहुन्छ, समाजकै अगुवा हुनुहुन्छ। भाषा संस्कृतिको क्षेत्रमा निरन्तर लागि पर्नुभएका व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी ताराकुमार श्रेष्ठ हुनुहुन्छ, उहाँ नेवा देय दबु जिल्ला कार्य समिति झापाका सदस्य पनि हुनुहुन्छ र संस्कृति संरक्षणमा निरन्तर उहाँ लागि पर्नुभएको हामीले महसुस गरेका छौँ। उहाँ यो क्षेत्रको एउटा अगुवा पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग भाषा संस्कृति संरक्षणकर्मी, सञ्चारकर्मी समेत हुनुहुन्छ। भाषा संस्कृतिको संरक्षणमा निरन्तर लागिरहनुहुने रविलाल ताजपुरिया हुनुहुन्छ। उहाँ चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा भाषा संरक्षणको सन्दर्भमा लेखहरू पनि प्रकाशन गर्नुहुन्छ, कार्यक्रम पनि सञ्चालन गर्नुहुन्छ। त्यसै गरी भगेन्द्र ताजपुरियाज्यू हुनुहुन्छ। उहाँ ताजपुरिया संस्कृतिको संरक्षणमा निरन्तर लागि पर्नुहुने व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी सन्थाल समुदायको अगुवा, विशेष गरी महिला अगुवा सुन्नी हेम्ब्रम हुनुहुन्छ। उहाँ लामो समय शिक्षण पेसामा पनि रहनुभएको व्यक्तित्व हुनुहुन्छ र सँगसँगै सम्पतलाल ताजपुरियाज्यू पनि आउनु भएको छ। यो भाषा संस्कृतिको माया गर्नुपर्छ भनेर आज स्टुडियोसम्म आइपुग्नु भएको छ। यहाँहरू सम्पूर्णलाई म सामूहिक रूपमा तत्तत् स्थानमा आसन ग्रहणका लागि आग्रह गर्दछु। अन्तर्क्रियाको कार्यक्रमलाई अब हामी ढिलो नगरी अगाडि बढाउँछौँ। नेपाल विविधतायुक्त संस्कृति, भाषा संस्कृति सम्पदाहरूले भरिपूर्ण देश हो। विभिन्न जात जातिको यो साझा फुलबारी हो। हामीले यो भन्दै आएका छौँ, सुन्दै आएका छौँ। पछिल्लो समयमा भाषा संस्कृतिको संरक्षणको विषय अलिक चुनौतीपूर्ण बन्दै गएको हो कि भन्ने महसुस पनि आम रूपमा गरिएको छ। विशेष गरी यो पछिल्लो समयमा ग्लोबलाइजेसनका कुरा आउँछन्, कहाँको मानिस कहाँ कहाँ पुग्नुपर्छ, सम्पर्क पनि धेरै समुदायमा हुन्छ, देश विदेशमा हुन्छ र त्यो सँगसँगै आफ्नो भाषा संस्कृति चाहिँ समुदायमा हराउँदै जाने, लोप हुने सम्भावना, त्यो जोखिम पनि देखिन्छ। जस्तै ताजपुरिया समुदायमा गयो भने बुवा आमाले चाहिँ भाषा बोल्ने, छोराछोरीले चाहिँ नजान्ने, अर्थात् नेवारी समुदायमा पुग्यो भने अग्रजहरूले चाहिँ बोल्ने, पछिल्लो पुस्ताले नजान्ने, सन्थाल समुदायमा पनि त्यही, अथवा लिम्बू समुदाय, राई समुदाय, धिमाल समुदाय, हामी कहाँ विविधता छ, संस्कृतिको पनि विविधता छ। अब यसलाई पछिल्लो समयमा एउटा यो भन्दाखेरि चाहिँ तितो तितो लाग्ने जस्तो, तर वास्तविकता नै हो जस्तो लाग्ने के भने अब ट्याक्कै हिजोकै जस्तो जातीय समुदायलाई नै जोगाउन चाहिँ त्यो जिनकै आधारमा चाहिँ अब मुस्किल हुन्छ, तर भाषा र संस्कृति चाहिँ जोगाउन सकियो भने हामीले हाम्रो पहिचान कायम गर्न सक्छौँ भन्ने कुराहरू हामी सुन्छौँ, हो पनि। किनभने अब एउटा जाति त्यही जातिभित्र मात्रै वैवाहिक सम्बन्ध कायम हुन्छ भन्ने कुराको ग्यारेन्टी छैन। कसले को मन पराउँछ, कसरी जोडी बाँधिन्छ, कुनै टुङ्गो हुँदैन। यो समयमा यो चुनौतीपूर्ण हुन्छ नै, तर भाषा र संस्कृति चाहिँ कम्तीमा जोगाइयो भने नेपालको विविधता यो हो, पहिचान यो हो भनेर विश्वलाई देखाउन सक्ने गरीको पहिचान पनि हुन्छ।
भन्ने लाग्दछ। त्यसैले पनि यो चुनौतीपूर्ण क्षण नै सम्झिएर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। म नगर प्रमुखज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको सन्दर्भमा नगर प्रमुखज्यूसँग मैले केही सल्लाह गर्दाखेरि अत्यन्त धेरै उत्साहित भएर यो कार्यक्रम चाहिँ गरौँ न, कम्तीमा हाम्रो भाषा संस्कृति संरक्षणका निमित्त नगरले के गर्न सक्छ, हामी त्यो गरिरहेका छौँ, अझ धेरै केही गर्नुपर्ने छ भने त्यो पनि हामी तयार छौँ भन्ने किसिमले एक किसिमले हौसला पनि दिनुभयो। निरन्तर यस्ता कार्यक्रम सञ्चालनका निमित्त नगरले सहयोग पनि गर्दै आएको छ। यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा सम्बन्धित समुदायका अगुवाहरूबाट केही कुरा सुन्छौँ, नगर प्रमुखज्यूले पनि सुन्नुहुन्छ र अन्तिममा ती कुराहरूको केही सम्बोधन पनि गर्नुहुन्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। सुरुमा चाहिँ म सञ्चारकर्मी पनि भएको, उहाँ एफएम प्लसमा चाहिँ हामार काथा भनेर चाहिँ राजवंशी, ताजपुरिया लगायतका समुदायले बोल्ने यो क्षेत्रमा बोलिने भाषाको कार्यक्रम सञ्चालन पनि गर्दै आउनुभएको छ। रविलाल ताजपुरिया, उहाँ चाहिँ गोरखापत्र राष्ट्रिय दैनिकमा निरन्तर लेख पनि लेख्नुहुन्छ, अन्य पत्र पत्रिकामा पनि उहाँका भाषा संस्कृतिसँग संरक्षणसँग सम्बन्धित विषयहरूमा लेखहरू आउने गर्दछन् र यहाँ सञ्चालन गर्ने कार्यक्रम पनि उहाँले चाहिँ भाषा संस्कृतिको संरक्षणसँग सम्बन्धित विषयमै चाहिँ सञ्चालन गर्नुहुन्छ। गौरादह नगरपालिकाले त्यो कार्यक्रम प्रसारणका निमित्त सहयोग पनि गर्दै आएको छ। अब यो विषयमा प्रवेश गर्दै गर्दाखेरि भाषा संस्कृतिको संरक्षणमा सञ्चार, समुदाय, स्थानीय सरकार सबै मिलेर गयो भने यो संरक्षणमा अलिक सहज पनि हुन्छ होला। समुदायको भूमिका कस्तो रहने, सञ्चारको भूमिकाले त्यसमा कतिको सहयोग पुर्याउँछ भाषा संस्कृति संरक्षणमा, सम्बन्धित समुदाय जोडियो भने अनि मात्रै स्थानीय सरकार जोडिने होला, समुदाय अग्रसर भएन भने स्थानीय सरकारलाई पनि गाह्रो होला। यो विषयमा चाहिँ आफ्ना कुरा राखिदिनु हुन म रविलाल ताजपुरियाज्यूलाई आग्रह गर्दछु।
नमस्कार, बन्दगी भन्न चाहन्छु। आजको यस विभिन्न भाषा संस्कृति संरक्षण सम्बन्धमा विभिन्न भाषाहरू, संस्कृति, विभिन्न जात जातिका यस गौरादह, खास गरी यस गौरादह पालिका नगरपालिका क्षेत्रभित्र रहेका विभिन्न समुदायका भाषाको संरक्षण, संस्कृतिहरूको संरक्षण कसरी गर्ने, कसरी यसलाई अगाडि बढाउन सकिन्छ, त्यसका लागि विभिन्न समुदायहरूको भूमिका, यसमा सञ्चार माध्यमले कसरी अगाडि बढाउनमा टेवा पुर्याउन सक्छ र यसका लागि नगर सरकार, स्थानीय सरकारबाट हामीले कसरी समन्वय गर्ने, उहाँहरूले कतिसम्म सहयोग गर्नुहुन्छ, गर्न सक्नुहुन्छ भन्ने कुराको यो कार्यक्रम यसबारे अन्तर्क्रिया गर्दै गर्दाखेरि यस कार्यक्रममा सबभन्दा पहिले जटिलता के छ भने यो विभिन्न भाषा भाषीहरूको भाषाकै समस्या भनेको निरन्तरता हुन नसकेको कारण के हो भने सबभन्दा पहिले यो शिक्षा नीतिमा अहिलेसम्म एकल भाषाको पकड रहेको छ। सामुदायिक विद्यालयमा नेपाली भाषाको मात्र पठन पाठन हुँदै आएको हो र पछिल्लो समयमा विभिन्न मातृभाषामा पनि पठन पाठन हुनुपर्छ भनेर माग उठ्दै गर्दाखेरि संविधानमा त्यसको सम्बोधन गरेको भए तापनि व्यवहारमा अहिलेसम्म त्यति प्रभावकारी रूपमा अगाडि बढ्न सकिएको छैन। यस कुरालाई मनन गर्दै भाषाको निरन्तरताको लागि भाषा लोप हुन नसकोस्, नपाओस् भनेर पठन पाठनको लागि व्यवस्था मिलाउन स्थानीय सरकार तत्पर हुनुपर्छ, उहाँहरूले सहयोग गर्नुपर्ने हुन्छ। तर त्यसको लागि सम्बन्धित समुदाय, सम्बन्धित भाषाभाषीका अगुवाहरू, त्यसका विज्ञहरू, त्यसका दक्ष जनशक्ति ती समुदायका उहाँहरू अगाडि बढेर पाठ्यक्रम निर्माण गर्ने र पाठ्यपुस्तक तयारीका लागि आवश्यक पहल गर्ने र सम्बन्धित कार्ययोजना सफल पार्नको लागि स्थानीय सरकारले आर्थिक रूपमा या प्राविधिक रूपमा के कस्तो सहयोग हुन्छ त्यो गर्नुपर्ने आवश्यकता पर्दछ। र सायद मैले त्यही नै अनुभव गरेको छु। अहिलेसम्मको समस्या भनेको भाषागत रूपमा पठन पाठन नहुनु एउटा समस्या हो। अर्को कुरो, अहिले प्राय केही वर्ष, केही दशक भनौँ, 2-3 दशक अगाडिदेखि यो एक किसिमको के चलन आएको छ भने घरमा पनि नेपाली भाषामै बोलचाल गरिदिने, कहीँ साथीभाइसित भेटघाट भयो भने त्यहाँ नेपाली भाषामै बोलचाल गर्ने र आफ्नो मातृभाषालाई बुढापाकामा मात्र सीमित राखिएकोले गर्दा पनि त्यो समस्या टटका रूपमा आएको हो, देखिएको हो। त्यसका लागि सम्बन्धित भाषा समुदायका व्यक्तित्वहरू, अगुवाहरू, त्यस सम्बन्धी सङ्घ सङ्गठनहरू जति पनि छन् ती सङ्घ संस्थाहरूले पनि जोरदार रूपमा आवाज उठाएर नियम नीति बनाएर अलिकति अनुशासनकै दायराभित्र ल्याएर भए पनि अलिकति कठोरता पनि अपनाउनु पर्ने जस्तो मैले महसुस गरेको छु। र त्यसका लागि नगरपालिकाले पनि केही पहल गरिदिए अझ यसलाई प्रभावकारिता हुन सक्थ्यो भन्ने लाग्छ। र साथसाथै भाषाको अर्को पाटो जीवन्तता बनाउनको लागि नगरपालिकाले समय समयमा आह्वान गरेरै विभिन्न गोष्ठीहरू, भाषागत प्रतियोगिताहरू जस्तो वादविवाद प्रतियोगिता, हाजिर जवाब प्रतियोगिता अनि त्यस्तै विभिन्न किसिमका शैक्षिक कार्यक्रमहरू राखिदिएर, आयोजना गरिदिएर अगाडि बढ्न सकेको खण्डमा भाषाको संरक्षण अवश्य पनि हुन सक्थ्यो होला। तर त्यसको लागि सबभन्दा पहिलो र सबभन्दा जोरदार भनेको त स्थानीय बुद्धिजीवीहरू, स्थानीय भाषाका भाषाभाषीहरू नै हुन्। उहाँहरूले नै अलिकति सशक्त रूपमा यसको लागि पहल गरिदिनु पर्ने टटकारो आवश्यकता रहेको छ। साथै संस्कृतिको सवालमा पनि अहिले हिजोका दिनमा विभिन्न चाडबाडहरू मनाउँदाखेरि जस्तो राजवंशी ताजपुरियाले मनाउने सिरुवा पाबनी, सिरुवाको नाममा मनाइँदै त आइएको छ, कार्यक्रम पनि आयोजना गर्दै आइएको छ। तर त्यसका खास पक्षहरू जुन छन् धेरै नै लोप, आधीभन्दा बढी लोप भएकै अवस्था छ। जुन तरिकाले मनाउँदै आउनुपर्ने हो त्यो तरिकाले मनाउन सकिएको छैन, पाइएको छैन। र त्यसको लागि आवश्यकता के छ भने त्यो चाडले, ती प्रक्रियाले, त्यो चाडमा गरिने जुन कार्यक्रमहरू हुन्, ती चाडमा गरिने जुन प्रक्रियागत कामहरू हुन्, त्यसको आवश्यकता किन र त्यसको महत्त्व के हो, त्यो हामीले अहिलेको पुस्तालाई हस्तान्तरण गर्न सकेका छैनौँ, जनाउन सकेका छैनौँ। त्यसले गर्दाखेरि उहाँहरू अहिलेका पुस्ता, अहिलेका जेनेरेसन त्यतातिर विकसित, आकर्षित होइन, विकसित हुँदै त्यतातिर जान, हिँड्न नरुचाउने, अरुचि देखाउने जस्तो वातावरण बनेको छ। र त्यसका लागि जानेका, बुझेका, ती मर्म भावनाहरू बुझेकाहरूले ती कुराहरूलाई विभिन्न गोष्ठी मार्फत, विभिन्न अन्तर्क्रिया मार्फत जनाउनु पर्ने, अहिलेका जेनेरेसनलाई सिकाउनु पर्ने टटकारो आवश्यकता मैले देखेको छु। र त्यसका लागि सायद नगरबाट, स्थानीय सरकारबाट केही पहल हुने नै छ भन्ने मैले आशा राखेको छु। यसै क्षेत्रको विकास, यसै क्षेत्रको धरोहर, यी विभिन्न जुन भाषाहरू हुन्, यस गौरादह नगर क्षेत्रभित्र बोलिने भाषाहरू, गौरादह नगर क्षेत्र भित्र मनाउने चाडबाडहरू त यो गौरादह क्षेत्रको अमूर्त सम्पत्ति हो। ती अमूर्त सम्पत्तिहरूलाई जोगाउनमा नगरले विशेष ध्यान पुर्याउनु नै हुनेछ र त्यसका लागि स्थानीय सामाजिक सामुदायिक अगुवाहरू विशेषभन्दा विशेष पहल गर्नु नै हुनेछ भन्ने आशा र विश्वासका साथ म यो आजको कार्यक्रमबाट अहिलेलाई बिदा हुन चाहन्छु। फेरि फेरि मौका मिले अवश्य पनि यसरी नै आफ्ना कुराहरू राख्ने नै छु। धन्यवाद।
धन्यवाद छ रविलाल ताजपुरियाज्यूलाई। आदरणीय श्रोतावृन्द, तपाईँ रेडियो सेटमा 89.1 मेगाहर्ज, अनलाइनमा हाम्रो पात्रो नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुनिरहनु भएको छ। भाषा संस्कृति संरक्षणमा समुदाय र स्थानीय सरकार शीर्षकमा हामी रेडियो अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन गरिरहेका छौँ। विभिन्न भाषिक समुदायका अगुवाहरू, भाषा संस्कृतिको सन्दर्भमा केही कर्म गरिरहनुभएका महानुभावहरू उपस्थित हुनुहुन्छ। गौरादह नगरपालिकाका नगर प्रमुख छत्रपति सुवेदीज्यूको पनि यो कार्यक्रममा उपस्थिति रहेको छ। अब यी कार्यक्रमहरू तपाईसम्म पुगे भने भाषा संस्कृति संरक्षणका निमित्त विभिन्न समुदायमा पनि पहल प्रयत्न हुन सक्छ भन्ने हाम्रो आशय पनि हो। यो कारणले पनि हामी प्रत्यक्ष यसलाई चाहिँ जोडिरहेका छौँ। रविलाल ताजपुरियाले एउटा भाषा संस्कृति कर्मीको रूपमा आफ्ना कुरा राखिसक्नु भएको छ। अब यसपछि सन्थाल समुदायका अगुवा हुनुहुन्छ, शिक्षण पेसामा पनि केही समय उहाँले काम गर्नुभएको छ। हामीले अन्तर्क्रिया कार्यक्रमका लागि आमन्त्रण गर्दै गर्दाखेरि मान्छे जुटाउन पनि समस्या भइराखेको जस्तो, आफ्ना कुरा चाहिँ राख्नुहुन्छ उहाँहरूले भेटघाटमा चाहिँ, तर यसरी आएर कुरा राख्न चाहिँ अलि अप्ठ्यारो पनि मान्नुहुन्छ कतिले। यसैले त समुदायमा जागरण आवश्यक छ भनिएको हो। अब यस्तै कार्यक्रम मार्फत हामी जागरण ल्याउने प्रयास पनि गर्छौँ र भाषाका कार्यक्रमहरू धेरै हुन्, बढीभन्दा बढी एफएम प्लसमा प्रसारण हुन सकुन् भन्ने हाम्रो सोच पनि छ। आगामी दिनमा त्यो पाटोतर्फ पनि हामी ध्यान केन्द्रित गर्दैछौँ। म सुन्नी हेम्ब्रमज्यूलाई सन्थाल समुदायमा के कस्ता पर्व छन्, भाषाको अवस्था के छ, संरक्षणमा भाषा, वेशभूषा, संस्कृति यी जोडिएर आउने कुरा हुन्, संरक्षणमा स्थानीय सरकारले केही गरिदिए हुन्थ्यो भन्ने लाग्छ भने आफ्ना कुरा राखिदिनु हुन आग्रह गर्दछु। सुन्नी हेम्ब्रमज्यू।
जोहार जोहार, नमस्कार। म सुमी हेम्ब्रम। आजको यस कार्यक्रममा भाषा संस्कृति संरक्षणमा समुदाय र स्थानीय सरकार रेडियो अन्तर्क्रिया कार्यक्रममा उपस्थित भएको छु। यहाँ उपस्थित हुनुहुने नगर प्रमुखज्यू तथा विभिन्न समुदायबाट पाल्नुहुने सबै अग्रजहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रममा उपस्थित हुन पाउँदाखेरि एफएम प्लस 89.1 मेगाहर्जलाई धेरै धेरै धन्यवाद। आफ्ना मनका कुरा अथवा आफ्ना समाजमा भएका, आफ्नो समुदायमा भएका समस्याहरूलाई यस एफएम प्लस मार्फत सुनाउन पाउँदा धेरै नै खुसी लागेको छ है। अब सन्थाल समुदाय भनेको एक लोपोन्मुख जाति हो है। अब हुन त झापा मोरङ सुनसरीमा धेरै भए पनि हाम्रो यो गौरद नगरमा चाहिँ अलिक कमै छौँ जस्तो लाग्छ है। त्यही पनि यो हाम्रो 4-5 नम्बर क्षेत्रमा कमै छौँ, 9 नम्बर वडामा अलिक धेरै छ हाम्रो जनसङ्ख्या। अनि यस गर्दै गर्दाखेरि अब जातीयगत अन्तर्गत पनि अब आफ्नो भाषा संस्कृतिहरू विभिन्न हुन्छ नि त, चाडपर्वहरू है। दसैँ भनेर मुख्य सन्थाल समुदायकै भनेर चिनिने गरिन्छ। विभिन्न ठाउँमा मेला नाचगानहरू हुन्छ, त्यो त ठिकै छ है। त्यसका साथसाथै अब अरू पनि भाषा संरक्षण संस्कृतिका लागि केही कार्यक्रमहरू अगाडि बढाएको हुन्थ्यो जस्तो पनि लाग्छ। जस्तै अब अरू अरू नगरहरूमा कार्यक्रमहरू आइरहेको छ। मलाई कस्तो लाग्छ भने हाम्रो नगरले चाहिँ किन चासो नलिनु भएको हो कि बा हाम्रै समुदायको मान्छेहरू चाहिँ अघि जानुपर्ने हो कि घरमै बसेर हो कि जस्तो मलाई लाग्छ। जस्तै कस्तो भने अब अरू नगरहरूमा चाहिँ सिपमूलक तालिमहरू पनि आइरहेको हुन्छ कि हाम्रो नगरमा आए जस्तो लागेको छैन। मैले कति यादहरू गरेको हुन्छ। जस्तै सन्थाल समुदायका लागि महिलाहरूका लागि जस्तै तालिमहरू हुन्छ, जस्तै बुटिकहरू भयो, सिलाइ बुनाइ भयो, त्यस्तै कुराहरू आइरहेको अब अरूमा त आएको हुन्छ, हाम्रोमा आएको हुँदैन। अनि त्यसलाई पनि अलिकति ध्यान गरिदिनु हुन नगर प्रमुखज्यूलाई म ध्यान आकर्षण गर्दछु। अब त्यसै पनि यहाँ अब हाम्रो के भन्छ पुरुष दाजुभाइहरूका लागि पनि बेला बेलामा तालिम ड्राइभिङहरू भयो, प्लम्बरहरू भयो, इलेक्ट्रिसियन सम्बन्धी त्यस्ता कार्यक्रमहरू हुँदाखेरि बिचरा अब आर्थिक अवस्थाले नै कमजोर नै हो नि त एक त, अनि अगाडि बढ्नका लागि सहज हुन्थ्यो। सुरुमा त्यसलाई तालिम दिने, तालिम लगाइसकेपछि काममा सजिलो हुन्थ्यो। एकैचोटि कामको अवसर हुँदाखेरि पनि त्यसमा सहभागी हुन त पाइँदैन नि त। त्यसका लागि आफू सक्षम हुनु पर्यो है। त्यसका लागि अब बेला बेला समय समयमा त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। अनि अब विभिन्न अब जस्तै चाडपर्वहरू छ, दसैँ तिहारहरू, अनि सोह्राइ भयो हाम्रो विशेष पर्व, काराम बाहा। त्यसका लागि एक त हाम्रो पूजा गर्नका लागि मान्छे थान भन्ने हुन्छ है। मान्छे थानका लागि एउटा व्यवस्था छैन कि अलिक त मान्छे थान एउटा अब समुदाय अन्तर्गत गएर एउटा ठाउँ बनाएर त्यो पूजा गर्नका लागि मठ मन्दिर हुँदाखेरि सहज हुन्थ्यो। अब कता कता छरपष्ट भएको हुन्छ, त्यसका लागि पनि एउटा ठाउँ छैन। अनि त्यो हुँदाखेरि सजिलो हुन्थ्यो। त्यस्तै मठ मन्दिरमा पूजाआजा गर्न, त्यो गर्दाखेरि पछिका साना बालबच्चाहरूले देखेर सिक्थे, यस्तो रहेछ हाम्रो संस्कृतिहरू, अगाडि बढ्दै जानुपर्ने रहेछ, यसरी मनाउनु हुँदो रहेछ भन्ने हुन्छ। त्यसका लागि सहज हुन्थ्यो। अनि तालिमहरू विभिन्न सिपमूलक कार्यक्रमहरू ल्याउँदै गर्नुहोला। जानकारी त छुट्टै यो जातिका लागि भनेर छुट्यायो भने कि सजिलो हुन्छ नि त, आफ्नो जातिगत पहिचान पनि हुन्छ, सहज हुन्छ चिन्नका लागि। त्यसैले गर्दाखेरि उहाँलाई म ध्यान आकर्षण गर्दछु। अनि चाडपर्वको सिलसिलामा अब नाचगान छँदैछ, त्यसका लागि वाद्यवादनहरूको पनि आवश्यकता पर्दछ। हाम्रो अलिकति समस्या भइरहेको छ नगरबाट वडामा, अब अलिकति सहज गरिदिनुहुन्थ्यो कि आर्थिक रूपमा सहयोग गरेर, त्यो कुराहरू पनि मलाई अग्रजहरूले भनिदिनुहुन्थ्यो, कुराहरू राख्नु भनेर देखा परेको समस्याहरू। त्यस्तै भाषा संस्कृति संरक्षणका लागि पहिले त त्यही त हो नि त, आफ्ना गाउँघरकालाई सुनाउने के के आवश्यक कुराहरू छ त आवश्यकताहरू पुरा गरेर अनि गर्दै जाने, सिक्दै जाने त्यस्तै छ। समय पनि कम भएको कारणले अरूहरू पनि उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि पालो दिनुपर्छ, बुझिहाल्नुहुन्छ। मैले छोटकरीमा मेरा कुराहरू राखेँ। धन्यवाद। डेडी सरहाउगी, जोहार जोहार।
धन्यवाद छ सुमी हेम्ब्रमज्यूलाई। आदरणीय श्रोता, भाषा संस्कृति संरक्षणमा समुदाय र स्थानीय सरकार यो विषयमा हामी रेडियो अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिरहेका छौँ। गौरादह नगरपालिकाका नगर प्रमुख छत्रपति सुवेदीज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ। विभिन्न समुदायबाट अगुवाहरू आउनुभएको छ र अब चाहिँ हामी ताजपुरिया समुदायको कुरा सुन्छौँ, सुनाउँछौँ। ताजपुरिया समुदायबाट भगेन्द्र ताजपुरियाज्यू हुनुहुन्छ। उहाँ चाहिँ संस्कृति संरक्षणमा आफै पनि लागि पर्नुहुन्छ। एफएम प्लस पनि उहाँले आयोजना गरेका कतिपय कार्यक्रममा पुग्ने गरेको छ। यो हुक्का हुक्की कार्यक्रम उहाँले वर्षौँदेखि गर्दै पनि आउनु भएको छ र आफ्नो समुदायमा एउटा अगुवाकै भूमिका पनि उहाँले निर्वाह गर्दै आउनुभएको छ। जस्तै ताजपुरिया समुदायका चाडपर्व, भाषा संस्कृतिको अवस्थाको विषय, यिनको संरक्षणमा स्थानीय सरकारलाई भन्नुपर्ने केही छ भने ती कुरा पनि राखिदिनु हुन र भाषा संस्कृति संरक्षणमा हामीले मुख्य गरी समुदाय र स्थानीय सरकार भनेका छौँ। सम्बन्धित समुदायको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। सम्बन्धित समुदाय जाग्यो भने सरकार पनि जाग्ने होला। समुदाय नै जागेन भने, समुदायले घचघच्याएन भने, समुदायले यसो गरौँ भनेर पुगेन भने सरकार के गर्ने? त्यसकारणले समुदाय पनि जागरुक हुनुपर्छ होला। ताजपुरिया समुदायको संस्कृतिको, भाषाको संरक्षणमा के भइराखेका छन् र के गरिदिए हुन्थ्यो जस्तो लाग्छ, आफ्ना कुराहरू राखिदिनु हुन म आग्रह गर्दछु आदरणीय भगेन्द्र ताजपुरियाज्यूलाई।
नमस्कार, मुई ताजपुरिया भाषा से बोलले হবে না सर। आज हमार रवि ताजपुरिया जी र नेपाली भाषार पर बोलेलगी, ताते मुई আপনার भाषार उत्थान कबार ताई मुई ताजपुरिया भाषा से बोलेसी। हजुरलाई बुझेले नि बुझले भी एकदा बुझिदेन कयगुना आश कसी। আর इर भाषा संस्कृति संरक्षण सामुदायिक स्थानीय सरकार रेडियो अन्तर्गत कार्यक्रम एफएम प्लस 90.1 मेगाहर्ज मुई हृदय से नमस्कार। साथै हमार मेयर साहब आसी जे इरो कार्यक्रमत हमार गपला सुनवार ताई आप मुई बोलेसी, आप आमाला नि बुझले भी बुझे दिबार कोसिस करेन। আর जेनुतिन हमा हुक्का खेलासी उदिन गे कार्यक्रम चलासी, जेनु हमार मेयर साहब भी आसीसे उरो कार्यक्रम भी एकदा आर्थिक सहयोग करि दिले से भी हमार उरो हुक्का र असल से हबे। जेनु दिन मुई हुक्का खेलाले से भी सामयिक हुक्का हुक्की कसिन, सामयिक हुक्का हुक्की कले से सबौं आसे, सबौं खेलुक, सबौं जानुक, हमार हुक्का र सबौं खेलबे त तेने सबौं जानकारी होते एमाला हुक्का खेलसे उरत भी एकदा स्थानीय सरकार त सहयोग गरिदोक। आर नयाँ वर्ष र हुक्का ए नयाँ रङ लगवार 1 गते हमा काजो सिरुवा करसी, 2 गते रङ खेलासी, 3 गते कोही दर झापार बिति 3 गते रङ, कोही मोरङेर बिति कोही दिन 2 गते रङ। ताते स्थानीय सरकार त 3 दिन बिदा दोक कयगुना मुई हमार मेयर साहब त कसिन, इर स्थानीय सरकार त कसिन। सैनौ आर पाबुन पलला हमार हराइ गेजे जेन अब घरत छुवापुवाला हमा बच्चाइ से नेपाली भाषा सिकासी, स्कुल एक पढवा जानु कहिगुना नेपाली भाषा सिकासी, आ फेरि मधेसिया भाषा सिकाले से अमा स्कुल पढवा भी नहीं जानबे। ता त अमाला पढो कहिगुना नेपाली भाषा सिकाले से पाछे फिर बिति जाबे। इला बिति सकी पाछे हमार छोला मधेसिया भाषा बोलवा जानबे ना नहीं जानबे। उरो भी हमार दूर धारण हो गई दुईटा गप। नेपाली सिकाले से स्कुल पढवा जानबे, आ मधेसिया सिकाले स्कुल पढवा नहीं जानबे। उरो कारण से भी आप थोड़े थोड़े नेपाली भी भाषा सिकवा लागे, थोड़े अपनार ताजपुरिया भाषा स्थानीय भाषा र अमला सिकाले से अच्छा होबे। ओइरो कारण से मुई कसी कि इला पाबुन पल होचे जेरो भी कार्यक्रम थोड़े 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 स्थानीय सरकार तो हमारा सहयोग करले से हमार जागरूक होबे। और छुवापुवाला गाउँ निजी सरकार स्थानीय सरकार तो सहयोग करले से भी अलग गाउँ हमार बर्खा जागिर नहीं छ। इरो राजवंशी ताजपुरिया धिमाल जातिर एकेरा आदिवासी जनजाति कसी कोही संस्था जाले से जागिर खाबा पाटो र एकेरा होइआसे कि जेन आदिवासीला छुट्टै कोटा रहले से अच्छा कहे, जनजातिला छुट्टै कोटा रहले से अच्छा कहे। एकेठिन होचे आदिवासीला कम, अब जनजातिला भेलेला होचे, वहाँ पढा लिखाल पैसावाला होचे, विदेश खटिसे करसे, हमार सँगे पैसा रहचे त वहाँ पढाइ लिखाइ भी बेसी होचे। हमारा स्थिति भी कमजोर, एत असल से पढवा भी नहीं सकेसी, हमार छुवा पढलाक पाछे जागिर खाबार भी पहुँच कम होचे। उरो भी स्थानीय सरकार कसे जेन आदिवासीलार छुट्टै कोटा हो, जनजातिलार छुट्टै कोटा हो। उरो हरले से स्थानीय सरकार हमार भी एक कम पढाल रहले से भी हमार आदिवासी छुवापुवाला जागिर पाबे कि कहगुना मुई आश राखिছি। आर संस्कृति रहले से पेटानी धोती पिनवार कहे, पहिले पहिले चाहिँ बुढापाकाला धोती पिने बराए आला। अब हामीलाई कोही दिन जाले से ए काउ मुख जिस्का बिना कि मोर सँग तङला ताते हम भी धोती नहीं लगासी क्या। कोही दिन धोती कार्यक्रम जाले भी झोला र ढुकाइकन ले जासी, तेने कार्यक्रम जासी, तेने झोला र निक्सासी पिनेसी, फिर कार्यक्रम सकिन्छ झोला ढुकाइलेसी फिर घर चले आसी। उरो कारण नि हम कोही दिन जाले से भी एउटा घर से धोती लगाई जाई कोही गुना इरो जाई एफएम सुनिसेन अमलाक मोर हृदय से निउडा करसिन। आर हमा छुवापुवाला ओइरो कहे पढवार चाहिँ पढाम, तर एकुदा पाछे पढाइ गुना भी एकुदा कोटा र सजिलो होले से भी अच्छा हबे कह गुना। और मुई यत्री बोलिसिन आर वार से बेसी नहीं बोलूँ। आ भिन्दा संग साथी भी आसी जे हमार मेयर साहब एतकिनी मोर गप बुझी दो कह गुना हार्दिक नमस्कार करेसिन मुई। ले पाछे आसले फिर मुई कुछ कथा कम ले नमस्कार।
धन्यवाद छ ताजपुरिया समुदायका अगुवा बखेन्द्र ताजपुरियाज्यूलाई। आदरणीय श्रोतावृन्द, भाषा संस्कृति संरक्षणमा समुदाय र स्थानीय सरकार शीर्षकमा हामी अन्तर्क्रियात्मक रेडियो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। सन्थाल अगुवाका कुरा सुन्यौँ, ताजपुरिया अगुवाका पनि कुरा सुन्यौँ। अब हामी ताराकुमार श्रेष्ठज्यू हुनुहुन्छ, उहाँ चाहिँ नेवा देय दबुका जिल्ला कार्य समिति झापाका पूर्व सदस्य पनि हुनुहुन्छ, सांस्कृतिक रूपमा अत्यन्त धेरै सक्रिय पनि हुनुहुन्छ। विशेष गरी नेवारका पर्व परम्पराहरू यहाँ पनि मनाउने गरिन्छ। लाखेको समयमा, त्यो लाखे जात्राको समयमा त ताराजी आफै निकै सक्रिय भएको हामीले पनि देख्छौँ अन्य कार्यक्रमहरूमा पनि। यो सन्दर्भमा आफ्नो समुदायका भाषा संस्कृतिका पर्वहरू के कस्ता छन्, तिनको संरक्षणमा समुदाय कसरी लागिरहेको छ, अझ तिनलाई अगाडि बढाउनका निमित्त स्थानीय सरकारसँग पनि कसरी जोडिने, यी विषयमा आफ्ना कुरा राखिदिनु हुन म आग्रह गर्दछु ताराकुमार श्रेष्ठज्यूलाई।
धन्यवाद कार्यक्रम सञ्चालक एफएम प्लस 89.1 मेगाहर्जका प्रबन्ध निर्देशक युवराज भट्टराई सर। र आजको यस भाषा संस्कृति संरक्षणमा समुदाय र स्थानीय सरकार भन्ने कार्यक्रम जुन एफएम प्लसले आयोजना गर्नुभएको छ, यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा स्थानीय सरकारका प्रमुख आदरणीय छत्रपति सुवेदीज्यूको यहाँ गरिमामय उपस्थिति रहेको छ। म मेयर साहबलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। साथै यस गौरादह नगरभित्र रहनुभएका सबै भाषा संस्कृति र समुदायमा आबद्ध विभिन्न समुदायका अग्रज साथीहरू, जानकार साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म नेवा देय दबू जिल्ला समितिको पूर्व सदस्यको ताराकुमार श्रेष्ठको तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई एकमुष्ट ज्वजलपा भन्न चाहन्छु। र वास्तवमा स्थानीय सरकारसँग हामी यस क्षेत्रका गौरादहका विभिन्न भाषा संस्कृतिमा आबद्ध समुदायहरूले विगत केही वर्षबाट केही न केही सेवा सुविधाहरू, केही न केही सहयोगहरू उपलब्ध भइरहेको पनि छ, पाइरहेका पनि छौँ। र यसलाई अझै थप वेशभूषा, भाषा, संस्कृति, हाम्रो सम्पदाहरूको जगेर्ना गर्नका लागि नगरले अझ सशक्त ढङ्गबाट, अझ राम्रो ढङ्गबाट चाहिँ विभिन्न वेशभूषा, भाषा, संस्कृति र समुदायलाई जगेर्ना गर्ने क्रममा कार्यक्रमहरू अगाडि बढाउन सक्छ र त्यो काम गर्नका लागि नगरपालिका तत्पर पनि भएको मैले महसुस गरेको छु। तर वास्तवमा यी सबै कार्यहरूलाई राम्रो ढङ्गबाट, उत्कृष्ट ढङ्गबाट चाहिँ हामी सम्पूर्ण समुदायहरूको यस क्षेत्रको एउटा पहिचानको रूपमा रहेको पुरानो एउटा कल्चर, आफ्नो संस्कृतिलाई जगेर्ना गर्दै आफ्नो नगरलाई, आफ्नो ठाउँलाई र आफ्नो परिचय, आफ्नो कल्चरलाई चाहिँ स्थापित गर्न र हामीले पुस्तान्तरण गर्दै जाँदा हाम्रा अग्रजहरू, पूर्वजहरूबाट सिक्नुपर्ने अत्यन्तै धेरै कुराहरू चाहिँ अब हामीले सिक्न जरुरी छ। हामी यहाँ जन्मदै गर्दा म नेवा समुदायबाट अहिले प्रतिनिधित्व गर्दै गर्दा पनि नेवा समुदायको अत्यन्तै उद्गम स्थलहरू देशका विभिन्न ठाउँहरूमा छन् र वास्तवमा 12औँदेखि 18औँ शताब्दीको बिचमा यो नेपाल एउटा स्वर्णकालीन युगको रूपमा थियो भन्ने इतिहासकारहरूले भन्ने गर्नुहुन्छ। र त्यसै क्रममा मल्लकालीन सभ्यता जसले नेपाललाई र आज काठमाडौँलाई विश्व सामु एउटा सम्पदा जुनको रूपमा यति धेरै धरोहरहरू, यति धेरै सम्पदाहरू, यति गर्वान्वित चाडपर्व, वेशभूषा र भाषा संस्कृतिले अत्यन्तै धेरै सम्पन्न समुदाय र एउटा जात भनेको नेवार जात हो। त्यो जातमा आफू एउटा त्यसको प्रतिनिधित्व गर्दा म आफैलाई गर्वान्वित महसुस गर्छु। अघि राईहरू साकेला, लिम्बूहरू माङ्गिम, अब महाराज थानहरू भने जस्तै सन्थाल समुदायको एउटा जाहेर थान केही त्यही भने जस्तो लाग्छ। त्यस्तो चाहिँ मलाई एकपटक केही सन्थालका अगुवाले भन्दै हुनुहुन्थ्यो, हामीलाई त्यो एउटा चिजको आवश्यकता छ, तर त्यो अहिले परिपूर्ति भइसक्यो कि त्यो पनि मलाई त जानकारी छैन। तर सिङ्गो अहिले अर्को एउटा मलाई क्लिक भएको कुरा चाहिँ विभिन्न गाउँ गाउँ टोल टोलमा मठ मन्दिरहरू बनेर नगरलाई, वडालाई हैरानी छ। सबै मठ मन्दिरका समुदायका त्यसका अध्यक्षज्यूहरू आउनुहुन्छ, हामीलाई 1 लाख, 2 लाख, 3 लाख, 5 लाख यस्तै माग हुन्छ। यो नगरले र वडाले दिँदा दिँदा त्यो हैरानी छ। र त्यो भन्दा मलाई चाहिँ लागेको हामीले नेवा समुदायमा नगरबाट विभिन्न वर्षहरूमा सहयोग हुँदै हुँदै आज सिङ्गो नेवार समुदायलाई प्रतिनिधित्व गर्दै गौरादह 5 को मेरै घर छेउमा लगेर एउटा राम्रो गजबको भीमसेन मन्दिर निर्माण गरिएको छ। हाम्रो चाडपर्व महपूजा होस्, हामीले गर्ने सबै खालका नेवारी संस्कृतिले भ्याएका र हामीले मनाउनु पर्ने चाडपर्वहरू सबै त्यही मन्दिरमा भेला हुन्छौँ। नगरभरिका नेवा देय दबू नगर समितिमा आबद्ध सबै नेवा परिवार विशाल त्यहाँ उपस्थित हुनुहुन्छ। त्यहाँ हामी हरेक वर्ष दसैँको सप्तमी अष्टमीमै हामी 7 दिन त्यहाँ पूजाआजा गर्छौँ। त्यहाँ हामी चाहिँ एउटा बलि पनि गर्छौँ, सबैले प्रसादका रूपमा पनि ग्रहण गर्छौँ र सबै नेवार समुदायहरू त्यो एउटा भीमसेन मन्दिरमा आबद्ध भएर खुसी पनि छौँ र त्यहाँ सबैलाई जोडेका पनि छौँ र आफ्नो वेशभूषा, भाषा, संस्कृतिलाई बिस्तारै बिस्तारै यस ठाउँमा केही थिएन मैले जान्दा पनि र सामान्य रूपमा एउटा लाखे घरिघरि निस्कने गर्थ्यो। अहिले नगरभरि 1 नम्बर वार्ड, 5 नम्बर वार्ड, 4 नम्बर वार्ड लगायतका 6 नम्बर वार्डमा सबैतिर एकताबद्ध भएर हाम्रो अहिले संस्कृतिलाई जगेर्ना गर्ने कुरामा हामी लागेका छौँ, जुटेका छौँ। र अहिले हाम्रो जिल्ला अध्यक्षको रूपमा याम श्रेष्ठ हुनुहुन्छ र हामी सबै यही गौरादहबाट अहिले नेवा देय दबू जिल्ला समिति झापाको अध्यक्षका रूपमा पनि याम श्रेष्ठ यहाँ हुनुहुन्छ। उहाँलाई पनि विशेष यहाँबाट सम्झन चाहन्छु। अब यो नगरको अध्यक्षका रूपमा दिल्ली श्रेष्ठ हुनुहुन्छ, हाल दमक भएर आज उहाँ उपस्थित हुन सक्नु भएन। र त्यसैले अहिले वास्तवमा सबै भाषा र संस्कृतिलाई जगेर्ना गर्ने क्रममा यो भाषा संस्कृतिसँग का यसका जानकारहरूसँग यसरी नगरले केही न केही कुराहरू लिनु र एफएम प्लसले यसरी यो कार्यक्रम आयोजना गर्नु पनि महत्त्वपूर्ण विषय हो, किनकि आज विश्वमा यस्तै पुराना संस्कृतिहरू यस्ता चिजहरूलाई जगेर्ना गर्दै हामीले गर्ने विशाल गौरादहलाई चिनाउने कुनै पनि मेला महोत्सव, ठुल्ठुला पर्वहरूमा नगरले गर्ने ठुल्ठुला आयोजनाहरूमा चाहिँ यी सबै जात जातिका वेशभूषा सहितको एउटा पहिरन सहितको हैन स्वागत हामी नेवारीहरू धिमे बाजाबाट स्वागत सम्मान गर्छौँ। कहिलेकाहीँ एउटा ठुल्ठुला पर्वहरूमा विशेष अब त्यो पर्व जुन लाखे पर्व जति बेला मनाउनु पर्ने त्यति बेला मनाउँछौँ र योसँग सम्बन्धित धेरै कुराहरू छन्। नेवारको त अत्यन्तै धेरै रीतिरिवाज परम्पराहरू छ र अब हामी काठमाडौँमा देख्ने गर्छौँ यो देशको अत्यन्तै ठुलो जात्राहरू, बिस्केट जात्रा, इन्द्र जात्रा, यी कुमारी पर्वहरू, यी सबै कुराहरू हेर्दाखेरि यति लाग्छ कि अत्यन्तै यो संस्कृति र सम्पदाको धनी चाहिँ अहिले नेवार समुदायहरूमा भएको हुनाले ती सबै कुराहरू देख्दा एउटा गर्व पनि लाग्छ र त्यो चिजहरूलाई चाहिँ हामीले बिस्तारै अब नेपाल भाषा जुन हामीले पढ्न पाएनौँ, सिक्न पाएनौँ, हामी यहीँ जन्म्यौँ र जुन जुन ठाउँमा नेवार समुदायहरूको जुन भाषा बोलिन्छ त्यहाँ आज पनि एउटा राम्रै ढङ्गबाट त्यो आफ्नो संस्कृतिहरूलाई जगेर्ना गर्ने कुरामा काठमाडौँतिरका नेवार समुदायहरूले आफ्नो परम्परा संस्कृतिलाई छोड्नु भएको छैन। र त्यसरी नै यहाँ विशेष गरेर अघि अग्रज वक्ताले भन्दै हुनुहुन्थ्यो, झापा मोरङ यो आदिवासी समुदायको अत्यन्तै घना बस्ती र यो बस्तीमा उहाँहरूको समुदायको स्थानीय स्तरमा पाठ्यक्रममा केही होस् भन्ने उहाँहरूको चाहना छ र पाठ्यपुस्तकमा केही भए पनि समेटिएको चाहिँ युवराज सरले पनि राख्नुभयो, तर त्यतिले मात्र पुग्दैन कि भन्ने पनि कुराहरू हुन सक्ला। र अघि अग्रज वक्ता साथीले भन्दै हुनुहुन्थ्यो ताजपुरिया भाषामा मात्र लगाउँ, स्कुलमा पढ्न नेपाली भाषामा फेरि समस्या, नेपाली भाषामा मात्र लगाउँ आफ्नो भाषा बोल्न नजान्ने समस्या, यी सबै समस्याका बावजुद पनि हामीले एउटा मध्यमार्गी ढङ्गबाट अगाडि बढ्न पर्ने अवस्था छ भन्दै भन्नुभएको छ। र वास्तवमा नगरले कहिलेकाहीँ हुने आफ्ना विशेष पर्वहरूमा जातीय पहिरनसहित जातीय एउटा चाहिँ पर्वहरूको अवसर पारेर, जस्तो नेवारी खाना, नेवारी परिकारहरूको एउटा चाहिँ हामी कहिलेकाहीँ दमकतिरसम्म चाहिँ देखेका छौँ। नेवारी परिकारहरूको एउटा त्यो फुड फेस्टिभल जस्तो एउटा फेस्टिभलका रूपमा चाहिँ दमकको विशेष एकदम व्यस्त सडकहरूमा पनि अत्यन्तै भिडभाडका साथ रुचाइएकोका यमरीहरू, मतलब त्यस्तै त्यस्तै धेरै परिकारहरू छन् नेवार समुदायले जुन आफूले बनाउने परिकारहरू, ती परिकारहरू र सबै समुदायहरूका कहिलेकाहीँ हामी अघि हुक्का हुक्कीका कुरा ल्याउनु भयो, कहिलेकाहीँ भक्का दिवस, यी सबै कुराहरू अलिअलि अलिअलि गरेर चाहिँ जगेर्ना र अलिकति त्यसमा हामी लाग्न चाहिँ थालेका छौँ। यो एउटा सुन्दर पक्ष हो र यसलाई विशेष गरेर नगरले यसरी नै समन्वयकारी भूमिका गर्दै विशेष गरी चाहिँ अब जस्तो हामीलाई धिमे बाजा, अब नेवारी कल्चरमा आवश्यक पर्ने के के हुन् ती चिजहरू, विशेष बेसिक कुराहरू, हाम्रो चाहिँ पहिरन एउटा जुन छ, महिलाहरूले लगभग कहिलेकाहीँ हाम्रो कार्यक्रममा पहिरनमा सजिएर आउनुभयो महिलाहरू भने त्यो अत्यन्तै उज्यालो, त्यहाँ छुट्टै खालको एउटा चाहिँ चमक देखिन्छ र त्यो पहिरनमा केही नगरले आफ्नो कहिलेकाहीँ आफ्नो आफूलाई आवश्यकता परेका बेला प्रयोग गर्ने गरी नेवार समुदायका महिलाहरूलाई, पुरुषहरूलाई त्यो खालको पहिरनको सधैँभरि त्यो चाहिँ नगर स्तरमा हुन्छ, सबै वार्ड वार्डमा गरेर टुक्रा टुक्रा गरेर पनि त्यो धेरै त्यति प्रभावकारी र सम्भव देख्दिनँ म। र नगर स्तरमै एउटा ठोस कदम चाल्न जरुरी मैले देखेको छु र सबै जात जातिको चाहिँ एउटा पहिरन को एउटा पहिरनले पनि पहिचान दिन्छ। आफ्नो चाहिँ आफ्नो बाजाहरू छ, जति पनि धेरै खालका बाजाहरू छन्। अब यहाँ कहिलेकाहीँ हामीले स्वागत ठुल्ठुला प्रोग्रामहरूमा ठुला भिआइपीहरू आउँदै गर्दा नेवारी कल्चरमा सजिएका महिलाहरूले त्यो ठ्याकठुके भन्छौँ हामी, त्यो डन्डिया, त्यसले स्वागत गरेको, धिमे बाजाले स्वागत गरेको, अन्य अन्य त्यसरी स्वागत गर्दै गर्दा सबैले आफ्नो कल्चर संस्कृतिलाई चाहिँ पहिचान पनि हुने र नगरमा पनि विविधतायुक्त एउटा समाजको त्यहाँ चाहिँ झल्को दिने, त्यसले केही न केही प्रभावित र केही न केही आफ्नो जात जातिको एउटा अपनत्व पनि हुने गरेर चाहिँ हुने गर्छ। र ती यिनै कुराहरूमा अब नगर र हामी विभिन्न समुदायहरू जोडिएर जान जरुरी छ।
र यसरी टुक्रा टुक्रा वार्ड वार्डमा टोल टोलमा चाहिँ दिन पनि त्यति मतलब यसलाई ठोस रूपमा चाहिँ नगर स्तरको जुन हाम्रो नेवाः देय् दबू गोवर्धन नगर समिति छ, नगर समितिको पनि विशेष दुईजना तिनजना राखेर चाहिँ यसरी इन्ट्रेक्सन गरियो। विशेष गरेर नगरसँग बसेर भने आगामी दिनहरूमा पक्कै पनि नगरले पनि निराश चाहिँ बनाउने छैन र हामी पनि निराश हुनुपर्ने छैन भन्ने एउटा विश्वास चाहिँ मलाई लाग्छ। किनकि हामी विभिन्न समुदाय अब सबैतिर यस्तो विविधतायुक्त कल्चर, अब यहाँ 100भन्दा बढी हामी जात जाति यही गोवर्धन नगरमा सायद बसोबास गरेका छौँ र हाम्रो आफ्आफ्नै भाषा संस्कृति हैन परम्पराहरू रीतिरिवाजहरू छन्। यी सबै कुरालाई एक ठाउँमा समेटेर अब जगेर्ना गरेर अगाडि बढ्न चाहिँ हामी पनि तत्पर छौँ, नगर पनि त्यसमा तत्पर हुनुपर्छ, हुनु राम्रो कुरा हो। र यिनै कुराहरू राख्दै म नेवाः देय् दबू जिल्ला समितिको सदस्य, पूर्व जिल्ला सदस्यका रूपमा मैले आफ्ना कुराहरूलाई यहीँ विश्राम दिन चाहन्छु। धन्यवाद, नमस्कार, ज्वजलपा।
धन्यवाद छ तारा कुमार श्रेष्ठज्यूलाई। उहाँले नगरले गरिरहेका कामहरूको पनि प्रशंसा गर्दै आगामी दिनमा पनि भाषा संस्कृति संरक्षणका निमित्त सहकार्यको आवश्यकता र आफूलाई औँल्याउँदै आफूलाई लागेका केही महत्त्वपूर्ण सुझावहरू पनि दिनुभयो। आफ्ना पक्षका भनौँ नेवार संस्कृतिका विषयमा पनि उहाँले जानकारी गराउनुभयो। आदरणीय श्रोतावृन्द, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आउँदैछौँ। अब दुईजना हुनुहुन्छ, त्यसमा पनि अन्त्यमा नगर प्रमुखज्यूले यी सबै कुरा सुनिसकेपछि नगरका तर्फबाट आफ्ना कुराहरू राख्नुहुन्छ, नगरका कुराहरू राखिदिनुहुन्छ। नगरपालिकाले महत्त्वपूर्ण काम भाषा संस्कृतिको संरक्षणमा केही गर्दै आएको छ। अझ यो कार्यक्रमपछि नगरलाई योजना बनाउन सहज होस्, त्यो किसिमका कार्यक्रम योजनाहरू समेट्ने भन्ने उद्देश्य पनि हो। र अब चाहिँ म कामेश्वर राजवंशीज्यूलाई आफ्ना कुरा राखिदिनु हुन आग्रह गर्दछु। विशेष गरी उहाँ चाहिँ भाषा संस्कृति संरक्षणमै निरन्तर लागिरहनु भएको अगुवा हुनुहुन्छ, राजवंशी समुदायको अगुवा पनि हुनुहुन्छ। राजवंशी समुदायको संस्कृति, चाडपर्व, भाषाका सन्दर्भका कुरा, यिनको संरक्षणका निमित्त भइरहेका पहल र पालिकासँग कुनै अपेक्षा छ भने ती कुराहरू पनि राखिदिनु हुन आग्रह गर्दछु। छोटकरीमा आफ्ना कुरा राखिदिनु होला। धन्यवाद।
आज हामी भाषा संस्कृति संरक्षणमा समुदाय र स्थानीय सरकारको भूमिकाको बारेमा हामी अन्तर्क्रियात्मक रूपमा हामी छलफल गरिराखेका छौँ। मलाई सुरुमा लाग्छ भाषा र संस्कृतिले हाम्रो पहिचानलाई सुरक्षित राखेको छ। जस्तै म राजवंशी समुदायको एउटा सदस्यको नाताले राजवंशी समुदायमा जन्मको एउटा संस्कार हुन्छ, जीवन्त रहन्जेलसम्मको छुट्टै किसिमको संस्कार रहन्छ, जसमा विवाहको संस्कार रहन्छ, मृत्यु पश्चात गरिने कर्मकाण्डी संस्कारहरू पनि राजवंशी समुदायको छुट्टै छुट्टै किसिमको अन्य जाति समुदायको भन्दा फरक हुन्छ भनेर नै राजवंशी भनिएको हो। होइन भने हामी सबै गोलमटोलमा एकै हुने थियौँ। जसरी हामीसँग मिल्दोजुल्दो राजवंशीसँग धेरै मिल्दोजुल्दो ताजपुरिया समुदाय, माक्रा समुदाय, गनगाई समुदाय, बढई समुदायहरू पनि हुन्, शर्मा समुदायहरू। तथापि उहाँहरूको अलग अलगै संस्कार, संस्कृति, वेशभूषा नै अलग रहेको छ। यो पहिरनमा पनि, संस्कृतिमा पनि, चाडपर्वमा पनि अलग अलगै हुन्छ। जहाँसम्म मलाई स्मरण छ, राजवंशीको जन्मदादेखिको जन्म संस्कार र बिचमा गरिने मुण्डन संस्कार, व्रतबन्ध जस्तो गरिने अरू पनि संस्कारहरू, अनि पूजाआजा गर्ने, ठाकुर ब्रह्मानीको पूजा, नेमान खानेदेखि लिएर वैवाहिक संस्कारहरू, बस्ने पकाउने भान्सादेखि लिएर अन्तसम्मको संस्कारमा केही भिन्नता रहेर नै हो। राजवंशी आफ्नो संस्कारको धनी छु भनेर गौरव गरिराखेका छन्। अन्य समुदायको पनि आफआफ्नो संस्कार, संस्कृति, वेशभूषाले गर्दाखेरि नै सबैजना धनी नै छौँ जस्तो मलाई लाग्छ। अब अहिलेसम्म हाम्रो राजवंशी संस्कारमा जे हामीले जन्मदा वैवाहिक कार्यक्रम, मृत्यु पश्चातको कार्यक्रममा हामीले जे गर्छौँ, यो कुरालाई लिपिबद्ध रूपमा हाम्रो एक त लिखित शास्त्र यहाँ हामीसँग आइपुगेको छैन। हाम्रा पुर्खाहरूले निर्माण गरेको छ भन्ने सम्म हामीलाई थाहा हुन गएको छ र ठ्याक्कै नेपाली भाषामा त्यो लिपिबद्ध भएको छैन, बाङ्ग्ला भाषामा त्यो लिपिबद्ध भएको छ। यसको उल्थाको रूपमा राजवंशी भाषामा राजवंशी संस्कारसम्मको पुस्तिका विमोचन भएर हामी कहाँ आइसकेको चाहिँ छ, जसमा जन्मदेखि लिएर जीवन पर्यन्तसम्मको संस्कारको बारेमा लेखिएको छ। त्यो चाहिँ लिपिबद्ध हो, शास्त्रयुक्त नै त्यो संस्कार रहेको छ, जसमा अग्रणी रूपमा आउँछ हामीले विशेषतः पूजाआजा गर्नुपर्ने ग्रामथान, महाराजथान, देवी देवताका मठ मन्दिरहरू नै हो, जसमा हामीले जन्मदा भन्दा पनि वैवाहिक कर्ममा अनिवार्य रूपमा महाराजथानको दर्शन, महाराजथानको भ्रमण, महाराजथानको पूजाआजा अनिवार्य गर्नुपर्ने हुन्छ। जसमा मलाई जहाँसम्म स्मरण छ, यो महाराजथान संरक्षणको लागि भवन निर्माणदेखि यसको नियमित पूजाआजा अर्चनासम्म गर्नको लागि स्थानीय सरकार, वडा सरकार या त पालिका सरकार, गौरादह नगरपालिकाले विगत वर्षदेखि नै केही न केही त्यहाँ बजेट विनियोजन गरेर धेरै ठाउँका हाम्रा महाराजथानहरूको संरक्षण निर्माणमा सहयोग भइराखेको छ। तथापि पूर्णता अझै पनि हुन बाँकी रहेको छ। कतिपय ग्रामथान महाराजथानहरू, कतिपय वडाका, टोलका, समुदायका महाराजथानहरू निर्माणाधीन अवस्थामा रहेको छ, जसमा 6 नम्बर वार्डमा दामना महाराजथान हाम्रो वार्ड स्तरकै एउटा मुख्य महाराजथान हो, जो महाराजथान नियमित रूपमा दर्ता पनि भइसकेको छ र उक्त महाराजथानको नाममा जग्गा धनी पूर्जा बनाउनु पर्छ भनेर ती समितिका साथीहरू लागि परेका पनि छन्। एउटा विस्मयको कुरो के छ भने जति पनि हामी ग्रामथान महाराजथानहरू हामी पूजाआजा गरिराखेका छौँ, अधिकांश महाराजथानहरू सुकुम्बासीको रूपमा रहेको छ, जग्गा धनी दर्ता प्रमाण पूजा हुन बाँकी छ। विगतको आयोगले पूर्जा त दिन सुरुवात त गर्ने थियो जस्तो लाग्छ, तर त्यो आयोग पनि अहिले निष्क्रिय रूपमा रहेको छ। अब वर्तमान सरकारले अब हैन ती ग्रामथानहरूको धनी पूजा बनाउने प्रक्रिया ल्यायो भने यो कुराको लागि चाहिँ हामीले अपेक्षा गर्नु बाहेक अरू केही रहेको छैन। र यो ग्रामथानमै पूजा गर्नेमा सिरुवा विशेष कार्यक्रम विगत वर्षदेखि नै दामना महाराजथानमा वैशाख 2 गते नियमित रूपमा सिरुवा पर्वको लागि वडाको विनियोजन बजेटबाट वार्षिक रूपमा 50,000 बजेट विनियोजन हुँदै गरेको छ, जसलाई म विगतमा पनि भन्ने गर्छु र आज पनि यस कार्यक्रम स्टेजबाट भन्न चाहन्छु, नगर प्रमुखसँग अनुरोध पनि गर्न चाहन्छु, त्यो सिरुवा विशेष कार्यक्रमलाई केही बजेट वृद्धि गरिदिनु पर्ने हुन्छ। साथै हाम्रो सम्पूर्ण राजवंशी, ताजपुरिया लगायत ग्राम महाराज पूजा गर्ने सम्पूर्ण समुदायहरूको एउटा पहिचानको लागि एउटा स्मारक, त्यहाँ महाराजको घोडामा चढेको महाराजको स्मारक त दामना बनाइदिनु भयो भने यो के हो त भन्दाखेरि राजवंशी ताजपुरिया समुदायको यो ग्राम महाराज, यो देवता भगवान पूजा गर्ने यो शालिग हो, एउटा स्तम्भ हो भन्ने कुरा हैन पहिचान हुन्छ। यो बनाइदिनु हुनेछ भन्ने आशा पनि गर्दछु। र साथै हाम्रो संस्कृतिको रूपमा विगतमा नै मैले थाहा पाएको थिएँ, झालङ बिछना जङ्ला बनाउने कार्यक्रम 6 नम्बर वार्डमा चलेको थियो, जसले हाम्रो राजवंशीहरूको झालङ बिछना र जोङ्ला यो आफ्नै मौलिक परम्परा रहेको छ। यसले झट्टै चिनाउँछ यो जोङ्ला बोक्ने राजवंशी हो, यो झालङ र बिछनाको हैन यो के भन्छ भने सभ्यता संस्कृति यो राजवंशी समुदायभित्र पर्छ भन्ने कुरा हो। यसको लागि विगतमा पनि हैन के अरे सञ्चालन भएको थियो, जसबाट केही प्रेरणा मिलेको छ। तथापि हालसालैको बजेटको कार्यक्रमबाट पेटानी बुन्ने तालिमको पनि कुरा सुन्नमा आएको छ। यो तालिम 7 नम्बर वडा ग्वालडोबा एरियामा सञ्चालन गरिदिनु भयो भने 7 नम्बर, 8 नम्बर, 2 नम्बर र 6 नम्बर वडाका, 5 नम्बर वडाका राजवंशी समुदायका इच्छुक महिला हैन सिप सिक्नेहरूले चाहिँ त्यहाँ अवसर पाउने थियो। यो सराहनीय कुरा रहेको छ र यसमा बढी से बढी सहभागिता बनाएर यसलाई चाहिँ हैन लक्ष्यमा पुग्नुभयो भने नगरपालिका पनि धन्यवादको पात्र हुनुहुनेछ भन्ने आशा लिएको छु। र यसै गरिकन यो हाम्रा जति पनि यो भाषा, कला, संस्कृति, सभ्यताको बारेमा यो पुस्तान्तरण हुनुपर्छ भन्ने अग्रज मित्रले जुन कुरा राख्नुभयो, यसको लागि चाहिँ अब कसरी चाहिँ पुस्तान्तरण हुने, जन्म, विवाह, मृत्यु संस्कार हामी आफआफ्नो मौलिक परम्परा अनुसार त गर्छौँ नि, तर यो पुस्तान्तरणको लागि चाहिँ बेला बेलामा यो अन्तर्क्रिया, यसको प्रचार प्रसार, यसको काहीँ सम्मेलन गोष्ठी जस्तो कार्यक्रम गर्नुको लागि चाहिँ यो एफएम प्लस यो सञ्चार माध्यमले पनि भूमिका खेलिदिनु भयो भने अझ राम्रो हुनेछ भन्ने लाग्छ। र एफएम प्लस पनि सुक्खा हैन भुखै रूपमा चाहिँ गर्न सक्दैन र यसको लागि पनि नगरपालिकाले चाहिँ आवश्यक स्रोत साधनको व्यवस्था गरिदिनु भयो भने यो एफएम प्लस सञ्चार माध्यमको तर्फबाट पनि यो प्रचार प्रसारमा अलिकति सहयोगीको भूमिका निर्वाह गर्न सक्ने थियो भन्ने आशा राख्दै अब मुख्यतया अब आगामी आर्थिक वर्षको बजेटबाट दामनामा महाराज भगवानको महाराजको एउटा मूर्ति घोडामा सवार महाराजको मूर्ति स्मारक त्यहाँ बनाइदिएर वर्षैपछि हुने कार्यक्रममा 50,000को स्टेज मात्रै निर्माण गर्छन् र स्टेज नै पक्की रूपमा बनाइदिनु भयो भने विभिन्न सांस्कृतिक अन्य गतिविधिहरू सञ्चालन गर्नको लागि प्रतियोगितात्मक कार्यक्रम सञ्चालन गर्नको त्यो के अरे स्टेज स्थायी रूपमा बनाइदिनु भयो भने नगरपालिकाको एउटा त्यहाँ सम्पत्ति जोडिन सक्नेछ भन्ने आशा राख्दै अन्त्यमा यो भाषा हाम्रो जीवन्त गहना हो, संस्कृतिमा हामी बाँच्न बाध्य छौँ। अहिले हाम्रो पहिरन, हाम्रो सभ्यता, हाम्रो संस्कृति छोडिदियौँ भनेदेखि हामी के हुन्छौँ त? म के हुन्छु त? म न राजवंशी, न ताजपुरिया, न सन्थाल, न नेवार, न अन्य कुनै हुन्छु। यसले गर्दाखेरि म त राजवंशी हुँ भन्ने कुराको लागि मेरो पहिरन, मेरो भाषा, मेरो संस्कार, मेरो सभ्यता नै यो मूल सम्पत्ति हो। यसको चाहिँ जगेर्ना संरक्षण गर्नुपर्छ। यसको लागि मबाट, मेरो परिवार सन्तानबाट, मेरो समुदायबाट सँगसँगै यो सम्पूर्ण समुदायलाई संरक्षण गर्ने टेवाको लागि चाहिँ हाम्रो स्थानीय सरकार नगरपालिकाले गर्नुपर्छ, गरिदिनुपर्छ। यसको लागि आवश्यक स्रोत साधन बजेटको व्यवस्थापन गरेर ल्याउनुपर्छ भन्ने हार्दिक निवेदन गर्दै म मेरा छोटा यी संस्कृति, भाषा, सभ्यताको बारेमा यति कुरा राख्दै अहिलेको लागि बिदा हुन चाहन्छु। यस एफएम प्लस 89.1 मेगा हर्जको तरङ्गमा जोडिनुभएका सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिँदै सबैको सुख शान्ति सुस्वास्थ्यको दीर्घायुको कामना गर्दै एफएम प्लसको पनि हार्दिक हार्दिक उत्तरोत्तर प्रगतिको कामना गर्दै हाम्रो गौरादह नगरपालिका हामी सबैको साझा नगरपालिका, हाम्रो नगरपालिका राम्रो नगरपालिकाको पहिचान बनाउन सकोस् र यसको अंशदार हामी पनि हौँ भन्ने कुरालाई पुनः सबै समक्ष राख्दै अहिलेको लागि मेरो दुई शब्द यहीँ राख्दै बिदा हुन चाहन्छु। सबैमा नमस्कार, बन्दगी, गोरे लागि धन्यवाद।
धन्यवाद छ राजवंशी समुदायका अगुवा कामेश्वर राजवंशीज्यू। उहाँले नगरले गरिरहेका काम र अझ अपेक्षा, समुदायले गरेका अपेक्षाहरू पनि राख्नुभयो। भाषा र संस्कृति यो संरक्षणमा समुदाय र स्थानीय सरकार, समुदायका कुरा लगभग लगभग हामीले सुनाइसक्यौँ। अब स्थानीय सरकारका कुरा सुन्ने बेला भएको छ। नगर प्रमुखज्यू व्यस्तताका बावजुद पनि कार्यक्रममा उपस्थित भएर सबैका कुरा सुनिदिनु भएको छ। अब स्थानीय सरकारका तर्फबाट यो भाषा संस्कृतिको संरक्षणमा भइरहेका कामको सन्दर्भको एउटा प्रसङ्ग छँदैछ। समुदाय आफै जागरुक हुनु पनि आवश्यक हुन्छ संरक्षणका निमित्त, अनि मात्रै स्थानीय सरकारको विषय प्रसङ्ग आउँछ। समग्रमा उहाँहरूका कुरा सम्बोधन गर्दै नगरका तर्फबाट कुरा राखिदिनु हुन म गौरादह नगरपालिकाका नगर प्रमुख, यस कार्यक्रमका प्रमुख वक्ता आदरणीय नगर प्रमुख छत्रपति सुवेदीज्यूलाई आग्रह गर्दछु।
धन्यवाद युवराजजी। आजको कार्यक्रम भाषा संस्कृति संरक्षणमा समुदाय र स्थानीय सरकार रेडियो अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न जात जाति भाषाभाषी क्षेत्रमा का अगुवा साथीहरू, रेडियोकर्मी साथीहरू, सम्पूर्णमा म नगरपालिका तर्फबाट मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। वास्तवमा हाम्रो मुलुक विभिन्न जात जाति भाषाभाषीको सम्मिश्रणमा बनेको मुलुक हो। त्यसैले हाम्रो राष्ट्रिय गानै सयौँ थोङ्गा फुलका हामी भन्छौँ। साथीले भन्नुभयो यहाँ कति जाति मात्रै पो छौँ भनेर। गौरादहमा जम्मा 46वटा जाति बसेको छ। कति जातिलाई गर्नुभयो त्यसले मात्रै उहाँले अलिक थोरै पुर्याउनु भएको थियो। यहाँ 46वटा जाति 46वटै भाषा बोल्ने जातिहरू त नहोलान्, तर जातिको रूपमा 46वटा जातिहरूको बसोबास मैले पाएको छु। यसमा पहाडी समुदायका दलित, तराई समुदायका दलित, अनि आदिवासी जनजाति, मधेसी विभिन्न व्याख्या गरेका छ, संविधानले व्याख्या गरेका कुराहरू छन् र हाम्रो अनुसूचीले व्याख्या गरेका कुराहरू छन्। एक दुईवटा हाम्रो संविधानमा पनि त्रुटि छ। हामी आदिवासी भन्छौँ, आदिवासीको अर्थ के हो? आदिमकालदेखि बसेको जाति आदिवासी। त्यो सबै भौगोलिक हिसाबमा त एउटै त आदिवासी हुँदैन। पहाडको माथि हिमालतिर गयो भने त्यहाँ आदिमकालदेखि बसेको लेप्चा जाति, शेर्पा जाति नै हुन्छ, आदिवासी भन्नुपर्छ त्यसलाई। काठमाडौँमा गयो भने नेवार समुदायलाई नै आदिवासी भन्नुपर्छ। काठमाडौँमा गएर राजवंशीलाई आदिवासी भन्दा हुन्छ त? झापा मोरङ सुनसरी आयो भने राजवंशी तात्पर्य चौधरीहरूलाई नै आदिवासी भन्नु पर्ला भने पहाडको अरू कछारतिर आयो भने राई लिम्बूलाई मगरलाई भन्नु पर्ला। तर हाम्रो व्याख्या संविधानले र हाम्रो कानुनले गरेको व्याख्या गलत छ। हामी व्याख्या गरिदिएछ, फल्नु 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 जाति आदिवासी, फल्नु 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 जाति जनजाति भनिदिएछ। सन्तालहरू जनजातिमा पर्छ, एक खालको फेरि सन्तालहरू आदिवासीमा पर्छ, दलितमा। नेवारहरू जनजातिमा पर्छन्, राजवंशी तात्पर्यहरू आदिवासीमा पर्छन्, चौधरी थारूहरू जनजातिमा पर्छ। हेर्नु त विडम्बना यो छ। र यसले गर्दाखेरि हामी को आदिवासी को जनजाति त्यसको व्याख्या गलत छ भन्ने कुरो मेरो आफ्नो बुझाइ हो। मेरो आफ्नो बुझाइ गलत पनि हुनसक्छ फेरि। अब भाषा र संस्कृतिको कुरा छ। भाषा संस्कृति अपरिहार्य कुरा हो। हामी विभिन्न समुदायका विभिन्न भाषा हुन्छन्, विभिन्न संस्कृतिहरू हुन्छन्। त्यो समुदायले आफ्नो भाषा र संस्कृतिको जगेर्ना गर्नुहुन्छ। यो सरकारले जगेर्ना गरिदिने होइन, सरकारले सपोर्ट मात्रै गरिदिने हो। जगेर्ना चाहिँ सरकारले गर्ने होइन, त्यो समुदायले गर्नुपर्ने हुन्छ। र हाम्रोमा भएका भाषाभाषी संस्कृतिहरूको जगेर्ना गर्नको लागि यस्तो सहयोग चाहियो भनेर कुनै पनि समुदाय चाहिँ अहिलेसम्म आएको छैन। अहिले पनि यहाँ वक्ताहरूले भन्नुभयो, अलिकति रविजीले खुलाएको थियो थोरै पाठ्यपुस्तकको कुरा। पाठ्यपुस्तकमा पनि अलिकति समावेश भए त भनेको थियो। पाठ्यपुस्तकमा गौरादहको सेरोफेरो यो एक प्रकारको सामाजिक पाठ्यपुस्तक हो। त्यसमा भनिएको छ त सबै जाति यहाँ के राजवंशी, तात्पर्य, नेवार, यो 46 जाति बसोबास गर्छन् भन्ने छ, त्यति लेख्ने हो। त्यसमा राजवंशी भाषा, तात्पर्य भाषा लेख्ने होइन त्यो पाठ्यपुस्तकै। गौरादहमा बस्ने बसोबासी के छन्, यहाँको भौगोलिक अवस्था के छ, यहाँका धार्मिक स्थल कति छन्, यहाँका जात जाति कति छन्, यहाँको सांस्कृतिकहरू के के छन्, हाट बजार कति छन्, कुन कुनले कुन कुन संस्कृतिहरू बनाउँछन् भन्ने कुरो छोटकरीमा लेख्ने हो। त्यो विद्यार्थीको सानो नलेजको लागि बनाइएको एउटा पाठ्यपुस्तक हो। तर मातृभाषा र राष्ट्रिय भाषा, राष्ट्रभाषा तिनवटा भाषा हुन्छन्। मेरो आफ्नो व्याख्यामा राष्ट्र संविधानले त दुईवटा मात्रै गरेको छ। नेपालीलाई राष्ट्रभाषा भन्छ अनि स्थानीय रूपमा बोलिने भाषालाई राष्ट्रिय भाषा भन्छ। तैँले मैले त्यो तिन मैले पनि व्याख्या गर्न पाएँ नि त मेरो नागरिक अधिकार। राष्ट्रभाषा त राष्ट्रमा सब चल्ने लेखपढको भाषा नेपाली भइहाल्यो, देवनागरी लिपिमा लेखिने नेपाली। राष्ट्रिय भाषा भनेको समुदायमा बोलिने भाषा। जस्तो राजवंशी, तात्पर्य, बराई, शर्मा, गनगाई तपाईँहरूको भाषामा अलिअलि फरक परे मात्रै भाषा त मिल्छ नि, एउटै हो नि त। त्यो भोजपुरी मैथिली के के मिसिया हुन्छ, त्यो अलग त अलग छ, त्यो राष्ट्रिय भाषा भन्नु पर्यो। अनि मातृभाषा आफ्नो आफ्नो बाबुआमासँग बोल्ने भाषा। मगरले मगरको भाषा बोल्छ, लिम्बूले लिम्बूले, लिम्बूको पनि तिन चारवटा मातृभाषा हुन्छन्, राईको तिन चारवटा हुन्छन्, नेवारहरूको पनि मिल्दैन नि। काठमाडौँका नेवारको, धुलीखेलका नेवारको, अनि यता बस्ने नेवारको त एकै ठाउँ राख्नु त यिनीहरू कुरै बुझ्दैन एकले अर्काको। भक्तपुरका नेवारको त्यो अलग अलग हुन्छ, त्यो चाहिँ मातृभाषा। र यी भाषाहरूमा राष्ट्रिय भाषा अथवा मातृभाषामा पाठ्यक्रम अथवा विद्यालय खोल्न चाह्यो भने त्यो समुदाय अगाडि बढ्नु पर्यो। त्यसको पाठ्यपुस्तक निर्माण गर्नेदेखि लिएर विद्यालय सञ्चालन गर्न पनि सरकारले सहयोग गर्छ। हाम्रोमा मदरसा खोलेका छन्, उर्दू भाषा पढाइ हुन्छ त्यो, बट उद्देश्य त्यो हो। तर पढाइ त अब एउटा मौलवी राखेको छ, 20-30 जना केटाकेटी भेला हुन्छन्, गुरुकुल खोलिएको छ, संस्कृत भाषा पढाइ हुन्छ, सपोर्ट गरेको छ सरकारले, लगभग 3 लाख रुपियाँ वार्षिक रूपमा दिएको छ। त्यो मदरसामा पनि दिएको छ, 3वटा मदरसा छन् हाम्रो गौरादामा, 5 नम्बर वार्डमा 2टा छ, 7 नम्बर वार्डमा एउटा छ। गुरुकुल छ गौरादामा एउटा छ, बैगुन्द्र 9 नम्बरमा एउटा छ, 2टा। यिनीहरूले पैसा पाउँछ, राज्य कोषबाट पैसा प्राप्त गरेको छ। राजवंशीले पनि खोल्नु पर्यो नि त। हामी मातृभाषामा विद्यालय चलाउँछौँ, चाहियो हाम्रो प्रपोजल यो हो, समुदाय अगाडि बढ्नु पर्यो नि, आफ्नो भाषा संस्कृतिको रक्षा गर्न, संरक्षण गर्न, त्यसलाई राख्नको लागि त समुदाय अगाडि बढेर गरेर अब सपोर्ट माग्नु पर्यो। ए स्थानीय सरकारले के गर्ने, हामीलाई भवन बनाउन चाहियो पैसा भन्ने, फर्निचर चाहियो भन्ने, सरकारसँग हामीलाई स्वीकृति दिए भन्ने, स्वीकृति दिने हामीहरूले, मास्टर राख्न तलब चाहियो भन्ने, पैसा दिए भन्ने कार्यक्रम बनाएर आउनु पर्यो नि। पालिकाले केही पनि गरेन, सरकारले केही पनि गरेन, हामीलाई हेला गर्यो भन्ने, अनि कार्यक्रम के आउँछ? अलि अगाडिदेखि अलि म छुचो छु है फेरि बोल्न चाहिँ, काम गर्नलाई त त्यति साह्रो छुचो छुइनँ, बोल्न चाहिँ मैले छुचै बोल्नै पर्छ जस्तो लाग्छ। आदिवासी जनजाति महासङ्घ भनेर चाहिँ व्यवस्था भयो 62-63 सालको आन्दोलन पछाडि, त्योभन्दा अगाडि पनि थियो कि थिएन कोही, अलिअलि त थियो होला,
46 पछि।
63 पछाडि 46 पछाडि एक दुई ठाउँमा हामीहरू गयौँ भने हामीलाई कुट्नु भन्थ्यो साथीहरू, क्षेत्री बाहुन गयो भने नि, यो हाम्रो कार्यक्रममा किन आएको, यो पैसा आइएलओबाट आएको हो भने। पैसा त हामीले कर तिरेकै हो, सबैले तिरेकै कर हो नि त राज्यबाट आउने पैसा, अनि त्यो अलग्गै छुट्टिएर पनि आउँदैन, त्यसै मेरो विभेद हुन्थ्यो। हामी संयन्त्रमा बस्दा पनि गाविस हुँदाखेरि पनि मेरो कुरो मिल्दैन थियो, अनि यो चाहिँ हाम्रोको विरोधी हो भनेर भन्नुहुन्थ्यो साथीहरू, यी हुनुहुन्छ कामेश्वरजीहरू। म भन्थेँ त्यो होइन, यो यसरी छुट्टिएर जातीय रूपमा हुँदैन, सामुदायिक हिसाबमा ल्याउनुपर्छ, कार्यक्रम ल्याउनुपर्छ। म वडा अध्यक्ष भइकन पनि एक दुईवटा भए त्यस्ता कुराहरू मैले मानिनँ। अहिले म जाति हिसाबमा कहीँ पनि लगानी गर्दिनँ, त्यो खालको यो हाम्रो हो भनेर होइन, ल्याउनुहोस् न कार्यक्रम, कार्यक्रमको लागि दिने हो, तर पनि काहीँ काहीँ बाध्यता हुन्छ। आएको छ अहिले सिरुवा भन्नुभयो कि सिरुवामा वडाले छुट्याएको छ, वडालाई बजेट दिएको छ नि त, सामाजिक विकास क्षेत्रबाट सामाजिक क्षेत्रमा काम गर्नु भने पैसा छुट्याइदिएको छ, वडाले नि गर्ने हो नि, कति पुग्छ बाँडेर गर्नु पऱ्यो नि त। 9वटा वडा छ, एउटा वडाले छुट्यायो, अर्का वडाले छुट्याउँदैन, कसैले छुट्याउँछ कसैले छुट्याउँदैन। नगरले गर्दाखेरि त नगरलाई नगरभरिको कार्यक्रम बनाएर एउटा कार्यक्रम बनाएर आउनुहोस् त, तपाईँहरू आउनुहुन्छ? एउटा सत्सङ्ग लगाउने भन्ने हो भने जम्मा एक वर्षमा सत्सङ्गमा मात्रै 1.5 लाखभन्दा माथि पैसा जान्छ नगरपालिका। अष्टाजाङ 15 ठाउँ लागेको हुन्छ, 8,000ले दिने, 8देखि 10,000 दिने गरेको छु मैले मेरो पालामा, पछि आउनेले के दिएला, 1.5 लाखभन्दा माथि पैसा जान्छ। एकै ठाउँ गर्नु त 1.5 लाख एकै ठाउँ जान्छ नि। अनि त्यहाँदेखि भक्का दिवस भनेको छ। अनि मैले भने भक्का दिवस, हुक्का हुक्की, यी त संस्कृति हो नि, दसैँ अनि तिज। मैले 6 नम्बरमा तिज कार्यक्रम हुन्थ्यो, खबरदार भुक्तानी हुँदैन भनेर। त्यो त हामीहरूको मौलिक आफ्नो संस्कृतिको कुरा हो। दसैँमा टिका लाउँछौँ त हामीहरूले मानेको नेपालीले लाउने टिकाले किन पैसा दिनु पर्यो? हामीले मान्ने हो नि त हाम्रो संस्कृति। संस्कृति भनेको त रक्षा गर्नुपर्ने के हो? त्यो भाषाको रक्षा गर्नुपर्ने, संस्कृतिको रक्षा गर्नुपर्ने के हो? त्यो पो गर्नुपर्छ त। भनेपछि त्यस्तामा पैसा जान छोड्यो। छुचु त मै भएको छु नि त, बजेट दिएर नगर प्रमुखले भन्ने भए रिसाउनु साथीहरू रिसाउनु भएको छ, मनमा नै रिसाए पनि के गर्नु, रिसाउनु, तर यो त एउटा सिस्टममा ल्याउने हो भने अब। त्यसैले गर्दाखेरि मैले के भन्छु भने म लामो पनि बोल्न आउँदैन त्यस्तो कुराहरू। जस्तो हाम्रा भएका जातिमध्ये है तारा कुमारजीले भन्नुभयो, म वडाध्यक्ष हुँदैदेखि सुरु गरेको उहाँहरूको भीमसेन मन्दिर, त्यसमा सहयोग जुटाउने प्रमुख भूमिका मैले नै खेले। उहाँहरूले देख्नु होला नदेख्नु होला, मन्दिर सक्यो, मन्दिर पुरा गरिदिने मेरो वचन थियो, उद्घाटन शिलान्यासको दिन मैले पुरा गरिदिएको छु। चाहे त्यो नगरपालिकाबाट होस्, वडाबाट होस्, संसदसँग मागेर होस्, केन्द्रबाट मागेर होस्, प्रदेशबाट मागेर होस्, मन्दिर पुरा भएको छ। कम्पाउन्ड चाहिँ चाहियो है भन्दै हुनुहुन्छ अझै पनि। परतिर बालुबथान माग्यौँ भनेर लिम्बूहरूलाई मन्दिर सुरुको, उनीहरू सक्रियतै भएन, अधुरो छ। मैले सुरु गरिदिएको। त्यही मासतिर अर्को साकेला भनेर हुन्छ राईहरूको लागि, त्यो पनि लगभग लगभग अलिअलि सकिया छ, अलिअलि अधुरो छ, फेरि सक्रियता हरायो। यहाँ एक नम्बरबाट साकेला भनेर एकपल्ट पैसै फ्रिज भयो। अब आदिवासी माराथनका कुरा आयो, धेरै ठाउँ माराथन आउँदा आउँदा त घरको माराथनलाई पनि पैसा माग्नु थालिसके। उहाँहरूको संस्कृतिमा के हुन्छ भने प्रत्येक घरमा माराथन हुन्छ, आँगनमा एउटा मन्दिर हुन्छ। एक ठाउँ त भन्दा भन्दै म अलि नाम त भन्दैन, त घरको माराथनकै निर्णय ठोकिहाल्नु भयो भने एकजना साथीले, आँगनमा बनाउने माराथनमा नगरपालिकाको पैसा। माराथन त बनाउनु पर्यो, सामुदायिक हिसाबमा बनाउनु पर्यो। दामुना माराथनमा पनि पैसा जुटाएको हो पहिला, अहिले अलिकति जीर्ण भएको बनाउनु पर्यो। कामेश्वरजीले दामुना मात्र किन भन्नुहुन्छ, दुधाली माराथन किन भन्नुहुन्छ? नगरपालिकाले दुधालीमा राजवंशी, चौधरी, ताजपुरियाहरूको माराथन निर्माण गर्न भनेर योजनामा आएर 3 करोड रुपियाँ गत वर्ष विनियोजन भयो, त्यो कार्यान्वयन गरेन अहिलेको सरकारले, त्यति मात्रै हो। र फेरि निरन्तर लेखेर पठाएको छु, त्यो मेरो पहल हो। दुधालीमै जग्गा त्यहाँ अलिकति छ भनेर चाहिँ आदिवासी जनजाति सङ्ग्रहालय भनेर प्रस्ताव पठाएर पैसा विनियोजन भएर आएको थियो, कार्यान्वयन भएन। गुम्बा निर्माणको लागि 3 करोड रुपियाँ आएको, तामाङहरूको लागि चाहिने गुम्बा, त्यो त गर्न त नगरको एक ठाउँमा गरेन, त्यहाँ जग्गा उपलब्ध गराउन सकेन, अहिले पनि त्यो पेन्डिङमा भइरहेको छ। नानकचन्द मन्दिर भन्ने त्यो अलग्गै संस्कृतिको मन्दिर भयो एउटा, त्यसको लागि 3 करोड रुपियाँ आएको ग्वालडुबामा, अलिकति जग्गा पनि छ त्यसमा। अहिले त्यसलाई चाहिँ यसपालि पनि लेखेर पठाएको छु मैले। अस्ति पनि प्रधानमन्त्री सचिवालयमा यी हामीलाई रोकिया योजना दिनुपर्छ भनेको छु, त्यसलाई नदेला अलग्गै कुरा हो। नगरपालिका चुप लाएर त बसेको, तर प्रत्येक टोलमा प्रत्येक गाउँमा अब मन्दिर, अघि ताराजीले भने जस्तो घरै पछि मन्दिर छन्, घरै पछि फेरि एउटा वडामा 15, 16, 17, 20 वटा छन् मन्दिर छन्। लगभग लगभग 40 लाख रुपियाँ पैसा वर्षको छुट्याउँछु म मठ मन्दिर धर्म संस्कृति भनेर। कीर्तन गर्नेलाई त्यो हार के अरे मादल किनिदिँदा र त्यो झ्याम्टा किनिदिँदा र मन्दिरलाई चाहिँ उ गर्दाखेरि त्यो 40 लाखले पुग्दैन, 40 लाखले त्यति छ। त्यसमा माराथन पनि पर्छ। अनि माराथनमा पैसा छुट्याइदियो 1 लाख भने नि, यो के गर्नु, यो के गर्नु छुट्याएको, यो केले हुँदैन भनेर सम्झौता नगर्ने माराथन पनि छ। यो मैले भोगेको कुरा हो। एक औराभित्र छुट्याएको पैसा सम्झौता नगर्ने। अघि चुन्नुले भन्नुभयो हामीलाई बाजा गाजा सन्तानहरूको 9 नम्बरबाट बढी छन् सन्तान थाहा छ, 3 लाख रुपियाँ छुट्याएको बाजा किन्न सक्नु भएन, फ्रिजबाट गयो। मैले छुट्याइदिए पैसा लगाएर किन्न सक्नुहुन्न, के गर्ने? तपाईँ कति नम्बर वार्ड हो? 5 नम्बर वार्ड। 5 नम्बरमा माझी स्थान बनाउनको लागि जग्गा खोज नि त, कहीँ ऐलानी भयो म बनाइदिन्छु भने हो, समिति बनाएको जग्गै खोज्न सकेन, माझी स्थान बनाइदिन्छु त भने नि। नगरभरि भएर वार्डै पछि एउटा माझी स्थान बनाइदिन्छु भने तिमीले सन्तालको 3-4वटा वार्डमा। अस्ति 4 र 5 नम्बरको सन्तानहरूले हामीलाई 50,000 मात्रै भए पनि हुन्छ भने 50,000 छुट्याएको छ, त्यो पनि लान्छ लाँदैन थाहा छैन बाजा किन्नलाई। 9 नम्बरमा अहिले पनि छुट्याइदिएको छ। सन्थाल जाति सबभन्दा बढी छ, 9 नम्बरका सन्थाल महिलाहरूलाई तालिम उनीहरूले भनेको दिने भनेर 3.5 लाख रुपियाँ छुट्याएको छ भर्खरै मात्रै। अब के तालिम दिन्छ? पेटनीको कुरा हो। पेटनी गत वर्ष 55 जनालाई पेटनी भन्ने तालिम दिनुभयो 7 नम्बर र 8 नम्बर। उनीहरूले बनेको पेटनी मेरोमा पनि छ, एक एकवटा दिएको छ मलाई त्यो सोको लागि। तर अस्ति आगलागीमा गएर उनीहरू न मैले सधाएर राखेको थिएँ। यसपालि पनि एडभान्स तालिम उनीहरूले दिएछ, 4 लाख रुपियाँको खर्च गरेर एडभान्स तालिम ती कन्ने अझ जान्ने हुन्। हामी कहीँ ढाका तालिम दिन्छौँ, त्यसमा जातीय रूपमा हुँदैन, सबै जातले पाउने तालिमहरू पनि छन्, त्यहाँ सहभागी हुन सकियो। अनि के गर्नुहुन्छ भने यो मेरो व्यथा सुनाएको है तपाईँहरूले, गर्न नचाहेको होइन। ढाका तालिम दिउँ, ढाका तालिम जम्मालाई 20 जनालाई दिने, 20 जना मध्ये 10 जना उत्कृष्ट हुनलाई त तान पनि दिने भनेर कार्यक्रम राखेको। एउटा तान चाहिँ अलिकति नराम्रो छ, म त लान्न यो अर्काले त्यति राम्रो लग्यो भनेर तालिम ल्याएको छ, त्यो तान त लगेको कपडा त त्यसैबाट सिक्यो हो नि त। सिलाइ बुनाइमा पनि त्यही हो, हामी 20 जना दियौँ भने 10वटा मेसिन दिन्छौँ, 10 जना उत्कृष्ट गरेर, अनि उसलाई फेरि एडभान्स बनाउन फेरि किनिदिने हो। त्यो सिस्टमले गर्दाखेरि पनि चित्त बुझाउने ठाउँ चाहिँ छैन। अनि नगरपालिकाले गरेन, नगरपालिकाले भएन भन्न त तपाईँहरूले भन्नुभयो, रविजीले पनि भन्नुभयो, आदिवासी जनजातिमा सङ्ख्याको आधारमा भएन। आदिवासी जनजातिमा सङ्ख्या त महासङ्घ छ, माथि महासङ्घमा शेर्पा अध्यक्ष छ, के को छ, महासचिव त राजवंशी छ,
अहिले ताजपुरिया गएको छ,
अहिले ताजपुरिया भयो होला,
भर्खर गएको छ, हिजोको मिटिङमा त्यो भयो।
होइन? सबै जातिलाई मिलाएको छ नि। जातीय सङ्गठनमा कुरा गर्नु जुन ताजपुरिया समाज कल्याण प्रतिषद भन्ने यहाँ भवन बनिएको छ, यसको सबभन्दा पहिला सुरुमा पैसा जुटाउने मान्छे म हो। यो पहिला स्थानीय चुनाव नभइकन गङ्गारामजी हुनुहुन्थ्यो मेरो साथी, म हरेक उसमा सहयोग गरेर त्यसलाई पुरा गरेको छु। राजवंशी पनि थाल्नुहोस् न एउटा बनाउनु, म दिइनँ त्यतिखेर, मेरो अझै एक वर्ष छ नि, ल्याउनुहोस् यसैपालि प्रपोजल, म हालिदिन्छु अलरेडी पैसा, 1-2 लाख रुपियाँ हालिदिन्छु, धेरै त एकैचोटि सबै पक्ने। तर हाम्रो के छ भने सुरुवात आफू नगर्ने, अनि स्थानीय तहले गरेन भन्ने, आलोचना गर्ने, अनि कार्यक्रम ल्याउँदाखेरि कस्तो ल्याउने त भन्दाखेरि भक्का दिवसको कार्यक्रम आएको थियो 5 लाख रुपियाँको, 5 लाख रुपियाँको भक्का दिवस के गर्ने, पैसा त्यसै आउँदैन नि त, त्यसको पनि बिल पेस्नुपर्छ, भरपाई पेस्नुपर्छ, भक्का पकाएर खाएर त भएन।
समिति नयाँ बनेको छ अहिले।
सांस्कृतिक कार्यक्रममा 1-2 लाख 1-1.5 लाख खर्च होला, हो त्यस्तो कुरामा चाहिँ हामीले लगानी गर्न सक्दैनौँ। साउन 24 गते कहिले हुन्छ आदिवासी स्थापना दिवस?
स्थापना दिवस
अलिअलि पहिला पैसा छुट्याइदिने गरेको छ, त्यो आउँदा जाँदा र खाएको नस्ता पनि तिर्नु पऱ्यो नगरपालिका पैसाले, बिल बेरोजु भइहाल्छ। आदिवासी जनजातिबाट छुट्याएको पैसा कहाँ जाने त भन्दाखेरि गाडी चढ्न जाने हो, कहाँ आउँछ त्यहाँ नारा लाउने हो, अनि फिर्किने नास्ता पनि खाने हो, अनि त्यसैको बिल पेस्ने हो। बेरोजु त कसलाई हुन्छ? नगरपालिकालाई बेरोजु हुन्छ। त्यो पनि दिन छोड्यो भने अब यो मिल्दैन। एक प्रकारले त्यो पनि जातीय सङ्गठन भने पनि राजनीतिक हिसाबको भएको हुनाले अब धर्म संस्कृतिको प्रपोजल ल्याउनु पर्यो, भाषाको प्रपोजल ल्याउनुहोस्, हामीले गर्ने सहयोग हामीले गर्छौँ। मङ्का खलाले पनि म नेवारी भाषा पढाउँछु र स्कुल खोलोस् न त, के हामीले त्यो मातृभाषा पढाउनु पाएकै छ। सन्थालले पनि आफ्नो भाषामा चाहिँ माझी हडप त अहिले त मन्दिरै मात्रै हो, त्यही पढाउँछु भनेर ल्याउनु पऱ्यो नि कार्यक्रम। राजवंशीले ल्याउनु पऱ्यो, ताजपुराले ल्याउनु पऱ्यो। कार्यक्रम ल्याएर चाहिँ कार्यक्रम योग्य दिन योग्य, त्यसले त्यो समाजलाई फाइदा गरोस्। गौरवभरिको एउटा मिलेर ल्याउनु। तपाईँहरूको सङ्गठन त बनाएको छ त, जातीय सङ्गठनहरू, राजनीतिक विकास समिति छ, ताजपुरिया विकास समिति छ, अर्को गनगाई विकास समिति छ कि छैन, सबैका विकास समिति छ। अनि विकास समितिले चाहिँ हाम्रो जातीय, हाम्रो भाषा, हाम्रो संस्कृतिको रक्षाको लागि यो यो कार्यक्रम भयो भने हामीहरू गर्न सक्छौँ भनेर कार्यक्रम लिएर आउनुभयो र स्थानीय सरकारले यस्ता कार्यक्रमलाई लगानी गर्दैन भन्यो भने चाहिँ अनि हामीलाई आलोचना गर्नुहोस्। मेरो भनाइको तात्पर्य के हो भने तपाईँहरू पनि सक्रिय हुनुपर्छ, सरकार मात्रै सक्रिय भएर केही पनि हुँदैन। यहाँ तात्पर्य भाषामा रविजीले कार्यक्रम चलाउनु पर्छ हुन्छ, उहाँले पनि एकपल्ट त भन्नुभयो होला मलाई, म चलाउँदैछु त्यहाँ मलाई अलिअलि सहयोग गर्ने कि भनेर। मैले युवराजीले मैले सहयोग गरिरहेको थिएँ त, जति भए पनि मैले सक्ने सहयोग त गरिरहेको छु नि त। त्यसै त तपाईँले यहाँ आएर त्यो कार्यक्रम चलाइराखेको छैन, अलिअलि त होला, केही नभए पनि साइकलमा हावा हाल्ने पैसा त होला, मोटरसाइकल त छैन हामीसँग भने हामीले त्यस्ता कार्यक्रमलाई पछि नगरपालिका हट्दैन। नगरपालिकालाई पनि थाहा छ हामी बहुजाति, बहुभाषिक, बहुसामाजिक सामाजिक क्षेत्रमा बहुसांस्कृतिक रूपमा बसेका छौँ। त्यसलाई हामीले यसको जगेर्ना गर्नु नै हाम्रो सौन्दर्यता हो भन्ने कुरो थाहा छ। नेतृत्व पनि नगरको नेतृत्व त्यसमा सकारात्मक छ, नकारात्मक छैन। यो पेटनी बन्ने कार्यक्रम पनि गत वर्ष पेटनी बन्ने नि भनेर ल्याएको महिला मन्त्रालयबाट त्यो कार्यक्रमै बनाएको, यसपालि पनि त्यही बनाएको। यसपालि अरू 20 लाख रुपियाँ सशक्तिकरणको थियो, त्यसमा 3.5 लाख रुपियाँ सन्ताल 9 नम्बरको सन्थालको महिलाहरूलाई तालिम दिने भनेको छ, के माग्छ 9 त्यही दिने हो। अहिलेसम्म त तालिम के दिने भनेको छैन होला सायद, आउँदै आउँदैन।
ढिलो भइरहेको
4 लाख रुपियाँको, 24 लाख जम्मा 4 लाख रुपियाँको एडभान्स प्याटर्न तालिम, 11 लाख रुपियाँ पैसामा 10 जनालाई सिटी चलाउन तालिम, अनि त्यस 10 जना सिटी चलाउने मध्येबाट उत्कृष्ट 5 जनालाई चाहिँ सिटी नै किनिदिने, 70% अनुदान। 5 जनाले त सिटी किनेर चलाउन सकेन आफ्नो रोजगार, त्यो सबै विपन्नमा मात्रै हुन्छ, सम्पन्नलाई दिने भनेर त्यो 20 लाख रुपियाँलाई विनियोजन गरिएको छ। ड्राइभिङ तालिममा गत वर्ष हामीले महिलाहरूलाई भनेर खुल्ला गऱ्यौँ 60 जनालाई, जातीय थिएन नि त। यसपालि पुरुषलाई गरेको छ 54 जनालाई, पुरुष मात्रै भएर महिला पनि आउन पाउने भनिदिएको छौँ। महिलालाई त अब विशेष आरक्षण गत वर्ष दिएको छ। वार्डको 6 जना पर्छ, वार्डमा 20 जना हुन्छन्, 14 जना रिसाउने भए, स्रोत थोरै त अर्को वर्ष गरौँ भन्दैन मान्छे। भने यी हाम्रा व्यथा हो, हाम्रा कथा व्यथा पनि तपाईँहरूलाई सुनाउनु पर्छ। तपाईँहरूका कथा व्यथा सुनाउनु भयो, हाम्रा कथा व्यथा चाहिँ यस्ता छन्। तर समग्रमा भन्दाखेरि जाति, भाषा, संस्कृति, धर्म यी हाम्रा साझा संस्कृति हुन्। यी साझा संस्कृतिको जगेर्ना गर्नलाई कार्यक्रम लिएर आउनुहोस्, तर टाइममा। सिरुवा पावनी मनाउनु पर्नेछ, चैत 25 गते आएर पैसा माग्दा पाइँदैन। त्यो आउने त्यो अस्ति वैशाखमै हो, वैशाख 15 गतेतिरै आउन अनि आगामीलाई भन्ने हो नि। वार्डमा पठाएको छ नि त हामीले कार्यक्रमलाई पठाऊ भनेर वैशाख 15 सम्म। तात्पर्य भाषा पढाउने स्कुल खोल्नुपर्ने छ, चैत मसान्तमा आएर म स्कुल खोल्छु भन्दा भएन, त्यो माघमै आउनु पर्यो। नगरपालिका त स्थायी हो नि त संस्था, त्यहाँको प्रतिनिधि पो चेन्ज हुँदै जान्छ त। अब अर्को चैत मसान्त के अरे चुनाव गरायो भने वैशाख मसान्तमा म त सकिहाल्छु, अर्को को आउँछ को आउँछ। अब अहिले योजना बनाउने बेलामा यतिखेर यहाँ कार्यक्रम छ, के बनाउनु तपाईँहरूले कहिले ल्याउनुहुन्छ प्रपोजल? र पनि अझै पनि जेठभरिमा ल्याउनु हो भने केही न केही घुसार्न सकिन्छ। जेठभरिमा सहभागितामूलक लिएर आउनुहोस्, धर्म संस्कृति रक्षाको लागि त्यसलाई गरौँला। विशेष गरी पिछडिएको जातिहरू, सन्ताल, अल्पजातिहरू, सीमान्तकृत वर्गहरू, माझी, मुसहरहरूलाई त बस्ती नै बनाउने पनि मेरो लक्ष्य थियो, सकिनँ। र पनि मैले अहिले त्यहाँ 48वटा परिवारलाई चाहिँ लुथरनलाई एक एकवटा कटेर बनाइदियो न भनेर भनिराखेको छु। बनाउँछ बनाउँछ जस्तो 5 नम्बर कटकपुर त्यो उता पश्चिमपट्टि। एकातिर त्यो समस्या छ, अर्कोतिर वर्तमान सरकारले चाहिँ सबै अहिले बाटामा बसेका मान्छे निकालेर डोजर लाएर खेत भन्छ। अब खेदिदिउँ,
काम बस्ने
कहाँ राख्नु तिनीहरूलाई? नखेदु। तिनै साथीहरूले अस्ति चुपचाप घन्टी छाप बनाएको सरकार छ, हामीलाई आदेश त्यही दिएछ। अस्ति त एमाले काङ्ग्रेस कोही भएन नि त, चुपचाप घन्टी छाप भयो नि। अनि मैले अस्ति जिल्ला प्रशासन कार्यालयमा भने, सिडिओ साहब, म चाहिँ मङ्सिरभन्दा अगाडि
धक्का खाने
डोजर पनि लाउँदैन, उठेर जा पनि भन्दिनँ, लाउनुहुन्छ गरेर लाउनुहोस्, त्यतिखेर नलाइदिनु भन्दा अगाडि बढ्छु। मङ्सिर पछाडि त म पनि छानबिन गरेर लगाउँछु डोजर भनेको छु। मै डोजर लाग्ने हो कि धेरै पछाडि के हुन्छ थाहा छैन, सरकारले एक वर्षभित्र गर्छु भनेर गरिदियो भने त सकिहाल्यो भने अहिले परिस्थिति पनि त्यस्तो खालको छ भन्न खोजेँ मैले त्यसमा। र कतिपय कुराहरू सोचेर सम्झेर गरियो भने मात्रै हुन्छ। दीर्घकालीन रूपमा हामीहरूले भाषा, संस्कृति, आदिवासी, जनजाति, सीमान्तकृत वर्ग, अल्पसङ्ख्यक, दलित, त्यसमा विपन्न, छेत्री बाहुन छ खाना लाउन घरमा चाहिँ एउटा छैन एउटा ऊ पनि छैन भने छेत्री बाहुन चाहिँ नहेर्ने पनि होइन नि त, त्यो विपन्नलाई पनि हेर्नुपर्छ नि।
विपन्न
अरूलाई हामीले संरक्षण गर्ने हो, गर्नमा हामी लाग्छौँ, नगरपालिका लाग्छ, कार्यक्रम बनाउँछ। हामीसँग प्रशस्त पैसा छैन, हामीसँग आन्तरिक स्रोत छैन। 5,70,000, 5 करोड 70 लाख उठ्छ भनेको अघि चाहिँ कति उठेछ भनेको 3 करोड 60 लाख रुपियाँ उठेको छ।
आन्तरिक स्रोत
2 करोड 10 लाख रुपियाँ अब कम्ती छ, धेरै उठ्यो भने अब 50-60 लाख रुपियाँ पैसा उठ्ला। हाम्रा सबै योजना अधुरा हुन्छन्।
सरकारले समानीकरण 15 करोड दिन्छु भन्थ्यो, जम्मा 2 करोड जति नदिने भन्ने आइसक्यो। त्यसैमा आधारित योजनाहरू हुन्छन्, सबै पुरा पनि नहुन सक्छ, तर पनि हाम्रो मन फरक छ। त्यो एकदम साँघुरो मन छैन। तपाईँहरू जाति भाषा अल्पसङ्ख्यक सबैको। र एउटा कुरो म आफू नगर प्रमुख जातीय रूपमा सङ्कुचित छैन भन्ने कुरो बुझ्नुहोस्, त्यो म क्लियर भन्ने, म सबैको उत्थान हुनुपर्छ भन्ने हो। तर एउटा अलिक छुचो चाहिँ छु, नहुने कुरो हुँदैन भन्छु, नहुँदैन भनेपछि रिसाउँछन् साथीहरू, हुने कुरो हुन्छ भनेपछि त्यो हुन्छ हुन्छ त्यो गर्छ। यति कुरो चाहिँ मेरो, म यस्तै पो 70 पुगिहालेँ अब त, अब के भन्नु, त्यहाँभन्दा फेरि के बदलेर मेरो स्वभाव। यति नै कुराहरू यहाँहरूसँग राख्दै कार्यक्रममा बोलाउनु भयो, तपाईँहरूका मैले कुराहरू बुझेँ, तपाईँहरूको आफ्नो धारणा पनि मैले सुने बुझेँ। हामी गर्न नखोजेका चाहिँ छैनौँ। गौरव नगरपालिकामा सबै संस्कृतिको एक एकवटा चाहिँ थलो बनोस् भनेर लाग्या हो। हामीहरूको दुर्भाग्य नै भन्नुपर्छ, भदौ 24 को योजना के अरे आन्दोलन नभएको भए यो 21 करोड रुपियाँ फ्रिज हुने थिएन। फ्रिज भन्नाले कार्यान्वयन हुने थियो। नगरपालिकाले डिपिआरको लागि सर्वे गरेर रोक्नु पर्यो। 21 करोडमा आदिवासी सङ्ग्रहालय बन्थ्यो, माराथन दुधाली माराथन बन्थ्यो, दुधालीमा भएको गुम्बा बन्थ्यो, नानकचन्द मन्दिर बन्थ्यो, टिगारीमा एउटा पार्क बन्थ्यो र एउटा चाहिँ रामचन्द्र डोरामारीमा एउटा सिमसार बन्थ्यो। यति पैसा हाम्रो गयो। लडाइँ गर्दा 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 स्कुल जोनको खेल मैदानसम्म थामिया छु, त्यो बन्छ बन्दैन। अर्को नाली चाहिँ कामै गर्दैछ, त्यो पनि यतापट्टि गर्छ गर्दैन। अरू बाटाहरू 7-8वटा बाटाहरू छन्, ती ठेक्कासम्म लागेको छ, तर कुनै काम भएका छैनन्। 1.5 अरब रुपियाँको योजनामा 1 अरब रुपियाँको योजना चाहिँ अहिले पनि सञ्चालितमा छ। अब सरकारले के गर्छ भन्न सक्दैन। र यसमा धर्म संस्कृति भाषा पनि परेको छ, नपरेको चाहिँ होइन, आफ्ना ठाउँमा चाहिँ भएन, त्यति हो। कामेश्वरजीले दामनादेखि बाहिर हेर्दै हेर्नु न, कहाँ हुनुहुन्छ? दुधाले हेर्दै भए त गर्नु त खोजेको थियो भनिदिनु पर्थ्यो, चित्त त बुझ्थ्यो भने मैले भन्न खोजेको के हामीले एक एक ठाउँमा गरौँ सबै। जस्तो भीमसेन मन्दिर 5 नम्बरमा बनाउनु भयो, बाङ्गिन त्यहाँ बनाएको छ, पुरा गर्न नसकेर हो, साकेला बनाएको छ, माराथन त्यहाँ बनाउने लक्ष्य छ, सङ्ग्रहालय त त्यो त ऐतिहासिक ठाउँ भइहाल्यो। तात्पर्य समाज यहाँ एउटा बनाएको छ, तात्पर्यको के बनाउने हो, एउटा भवन चाहिँ गर्दा बनाएको छ। अर्को चाहिँ गनगाईको के बनाउने हो। यस्ता चाहिँ एक एकवटा लिएर आउनु न, सबै मिलेर एक दिन संयुक्त बैठक बस्नु, अनि हामी सहयोग गर्न थाल्छौँ भन्ने कुरा गर्दै बोलाउनु भयो, समय दिनुभयो। मैले अलिक काम सकेर आएको थिएँ, नभए यत्रो लामो बस्दिनथेँ म कार्यक्रममा, आएर उद्घाटन जस्तो यसो गरेर गइहाल्थेँ बोलेर। मैले आज फेरि प्रतिनिधि पनि कोही नभएको हुनाले एफएम प्लस लगायत सम्पूर्ण साथीहरूलाई मेरा कुरा पनि सुनिदिनु भयो, तपाईँहरूका पनि सुने, धन्यवाद दिँदै आभार व्यक्त गर्दै मलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ नगर प्रमुखज्यूलाई। आदरणीय श्रोतावृन्द, भाषा संस्कृति संरक्षणमा समुदाय र स्थानीय सरकार विषयक अन्तर्क्रिया कार्यक्रम सुनिरहनु भएको छ। नगर प्रमुखज्यूले नगरपालिकाले भाषा संस्कृतिको संरक्षणमा काम गर्छ, समुदाय चाहिँ जागरुक भएर आउनु पर्यो स्पष्ट योजना लिएर भनेर प्रष्ट रूपमा नै आह्वान गर्नुभयो। अब समुदायका अगुवाहरूले यो कुरा प्रष्ट बुझ्नुभयो भन्ने हाम्रो पनि विश्वास हो र आगामी दिनमा सोही अनुसार भाषिक समुदायहरू भाषा संस्कृतिको संरक्षणका निमित्त अगाडि बढ्नुहुन्छ र नगरले पनि त्यसमा चाहिँ सहयोग पुर्याउँछ। नगरले संरक्षण नै गर्ने सोच बनाएकै कुरा नगर प्रमुखज्यूले स्पष्ट भनिहाल्नुभयो। कार्यक्रम फलदायी नै बन्यो या बनेन श्रोता महानुभावहरूले पनि मूल्याङ्कन गर्नुहुन्छ, यहाँ आउनुहुने अगुवाहरूले पनि आफ्नो किसिमले केही मूल्याङ्कन गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र विशेष गरी एफएम प्लसले आगामी दिनमा पनि भाषा संस्कृतिका कुराहरूलाई महत्त्वमा राखेर कार्यक्रमहरू निर्माण गर्ने प्रयत्न गर्नेछ। हामी त्यो प्रयास पनि गरिरहेका छौँ। रविजी लागिरहनु भएको छ। अहिले पछिल्लो पुस्तालाई चाहिँ भाषाप्रति आकर्षण गर्नका निमित्त हेर्ने कति बनाउने, सुन्ने कति बनाउने भन्ने चाहिँ अब समुदायमा पनि छलफल चलाउनु पर्ने आवश्यकता छ भन्ने हामीलाई लागेको छ। हामी पनि लागि पर्छौँ।
र यहाँहरू आइदिनु भयो, विशेष गरी कार्यक्रममा सहभागी भइदिनु भएकोमा नगर प्रमुख छत्रपति सुवेदीज्यूलाई विशेष आभार प्रकट गर्दछौँ। कामेश्वर राजवंशीज्यू, राजवंशी अगुवा आजको कार्यक्रममा उपस्थित रहनुभयो, आफ्ना धारणा राख्नुभयो। ताराकुमार श्रेष्ठ नेवा देय दगु जिल्ला कार्य समितिको पूर्व सदस्य हुनुहुन्छ। सँगसँगै भाषा संस्कृति सांस्कृतिक कुराहरूमा त उहाँ अत्यन्त धेरै सक्रिय पनि हुनुहुन्छ। उहाँले पनि आफ्ना कुरा राखिदिनु भयो। रविलालजीले सञ्चारकर्मीको हिसाबमा र भाषा संस्कृतिको अगुवाको हिसाबमा आफ्ना कुरा राख्नुभयो। भोगेन्द्र ताजपुरियाज्यूले पनि आफ्ना कुराहरू राख्नुभयो र विशेष गरी आफ्नो भाषामा उहाँले राख्नुभयो। हामीले बुझ्ने प्रयास गऱ्यौँ। अब नबुझेका कुराहरू हामी पुनः सोध्छौँ र त्यसमा बुझ्ने प्रयास गर्छौँ। सुन्नी हेम्ब्रमले सन्थाल समुदायका विषयमा कुरा राख्नुभयो। सम्पतलाल ताजपुरियाज्यू पनि आउनु भएको छ, सहभागी भइदिनु भयो, यो लामो समय बसिदिनु भयो। यहाँहरू सम्पूर्णमा धन्यवाद, आभार व्यक्त गर्दै रेडियो सुनेर रहनुहुने श्रोता महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी त्यसै गरी रमिसा कुँवरलाई धन्यवाद दिँदै म युवराज भट्टराई पनि बिदा माग्छु। हवस् त, नमस्कार।